नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको मार्फत विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। यो कार्यक्रमको अधिकतम समय हामीले सरकारको समालोचना खबरदारीमा बिताएका छौँ। भोलिका दिनमा पनि हाम्रो यो भूमिका त्यही रहन्छ, त्यस्तै रहन्छ। तर आज यतिखेर यो देशमा एउटा पनि प्रतिपक्ष हुनु हुँदैन भन्दछौँ, सबैजना एक ठाउँमा उभिनु पर्दछ भन्दछौँ। सरकारका पछिल्ला निर्णयहरू ढिला भए पनि सही छन्। हामीले खबरदारी गरेकै समयमा त्यस्ता निर्णयहरू आएका भए अझ प्रभावकारी हुन्थ्यो, तर पनि केही छैन। यतिखेर सिङ्गो देश लकडाउन छ, लगभग कर्फ्यूको अवस्थामा। यतिखेर सरकारले आफ्नो नागरिकलाई विनम्रताका साथ अनुरोध गरेको अवस्था हो। यति बेला हामीले चीनलाई सम्झनै पर्छ। चीनमा जुन किसिमको शासकीय स्वरूप छ, नियम कानुनहरू कडाइका साथ पालना गराउने जुन प्रतिबद्धता छ, मान्नुहोस् त्यो नभएको भए सम्भवतः यो संसारले निकै ठुलो संहार र मानव विनाश देख्थ्यो। चीन सरकारको लकडाउनलाई जनताले अवज्ञा गरेका भए के हुन्थ्यो त्यो कल्पना पनि गर्न सकिँदैन। फलस्वरूप आज चीन कोरोनाबाट मुक्त हुने मार्गमा लम्किरहेको छ। जतिखेर चीन सरकार कोरोना नियन्त्रणमा आफ्ना सारा संयन्त्र लगाइरहेको थियो, त्यो बेला विश्वका अन्य देशसँग प्रशस्त समय थियो, तर त्यो समयको सदुपयोग नगरिदिँदा आज विश्वभर यो महामारी फैलिएको छ। अनि त्यसै बीच सौभाग्यवश हामीले पनि प्रशस्त मौका पायौँ र पाइरहेका छौँ। नबिर्सनुहोस्, कोरोनाको औषधि बनेको छैन। यसबाट बच्ने एउटै उपाय हो आफूलाई घरभित्रै कैद गर्ने। सरकारले लकडाउन गरेको छ, हिँडडुल गर्न बन्द गरेको छ। तपाईँ लकडाउन भने के हो, के रहेछ हो साइला भन्दै सडक चोकमा जम्मा हुने हो भने कोरोनाको अर्को सङ्क्रमित तपाईँ हुन सक्नुहुन्छ। यतिखेरसम्म नेपालमा एकजना मात्र सङ्क्रमितको उपचार हुँदैछ र यही समयमा सरकारले सब बन्द पनि गरिदिएको छ। नेपालमा न त पर्याप्त चिकित्सक छन्, न अस्पताल, न आइसियु बेड। लखर लखर बिना काम रमिता हेर्न हिँड्नुभयो भने, हुलमुल गर्नुभयो भने तपाईँका लागि अस्पतालको बेड समेत नभेटिन सक्छ। तर रोग लागेन भने तपाईँले अस्पताल जानै पर्दैन र रोग नलाग्ने एउटै उपाय हो तपाईँ अर्को व्यक्तिको सम्पर्कमा नआउने। अहिले घरमा बस्ने कि अस्पतालमा बस्ने भन्ने कुरा तपाईँको हातमा छ। तर भोलि कोरोना सङ्क्रमितहरूको सङ्ख्या 200 मात्र पुग्यो नाग्यो भने पनि वर्तमान विद्यमान अवस्थामा यो मुलुकको कुनै पनि अस्पतालमा तपाईँका लागि आइसियु बेड उपलब्ध नहुन पनि सक्छ। आजसम्म त हामी अरू देशको न्युज हेरिरहेका छौँ, तर तपाईँले र मैले लापरवाही गऱ्यौँ भने हाम्रो न्युज संसारले हेर्नेछ। यो मजाक होइन। देश बन्द हुँदा दैनिक काम गरेर खाने परिवारलाई निकै गाह्रो भएको छ, तर ज्यान बचाउनु पहिलो प्राथमिकता भएकाले त्यो समस्याको विकल्पहरू सोच्न सकिन्छ। देशमा 3 तहको सरकार छ। स्थानीय तहलाई एउटा सल्लाह र सुझाव दिन चाहन्छु। प्रत्येक वडाले आफ्ना वडावासीका लागि हटलाइन नम्बर उपलब्ध गराउनु पर्यो। आफ्नो वडाका स्थायी वा अस्थायी बसोबास गर्नेहरूको अवस्था थाहा पाउनु पर्यो र गरिब विपन्न वर्गहरूको बारेमा खोजी खोजी इन्फर्मेसन लिनु पर्यो। वडा अध्यक्ष ज्यू तथा सदस्य ज्यूहरू, यो देशमा कुनै समय एक राजा थिए रे, जनताको घरको धुरीबाट धुवाँ निस्केपछि मात्र आफू खाना खान्थे रे। यो कुरा अब इतिहास बन्यो, सुनेको कुरा बन्यो, उहिलेका कुरा खुइले। अब हामी हाम्रै पालामा त्यो हेर्न सुन्न चाहन्छौँ। कुनै पनि मानिस भोकै नहोस् भनेर खोजी खोजी व्यवस्थापन गरौँ। यतिखेर हामी एक प्रकारको युद्धमा छौँ। राज्यको सारा सम्पत्ति यसैका लागि खर्च गर्नुपर्छ। अर्थतन्त्र डामाडोल भयो, भइरहोस्। रोजगारदाता उद्योग कम्पनीहरूले कुनै पनि मजदुरको वा कर्मचारीको एक पैसा पनि नकाटुन्। काममा छुट्टी भए पनि पेटमा छुट्टी हुँदैन। त्यसैले कुनै पनि कर्मचारी, मजदुर, किसानको आम्दानी नरोकियोस्। तपाईँलाई रोडपतिबाट करोडपति बनाउन पसिना बगाएको मजदुर र घर बसे पनि ती मजदुरको तलब भने नरोकियोस्। ज्यालादारी गर्नेहरूका लागि प्रत्येक वडाले दुई छाक खाने उचित व्यवस्था मिलाओस्। यस्ता व्यक्तिहरू र उनका परिवारले घर भाडा तिर्न सक्दैनन्, त्यसैले घर भाडामा लगाउनेहरूले सके 1-2 महिनाको भाडा नै मिनाहा गरिदिनुहोस्। र त्यो स्थिति सामान्य भएपछि किस्ताबन्दीमा त्यो पैसा लिएर मद्दत गरिदिनुहोस्। यसरी मद्दत गर्ने घरबेटीहरूलाई सरकारले घर भाडा कर मिनाहा गरोस् वा छुट दियोस्। हरेक बैंक, सहकारी लगायतका वित्तीय संस्थाले आफ्ना ग्राहक वा सदस्यलाई आफ्नो परिवारको सदस्य मानी ब्याज नलिने, घटाउने वा त्यस्तै केही राहत प्याकेजको घोषणा गरोस्। टेलिफोन र इन्टरनेट सेवा प्रदायकले सके एक महिनाकोमा सित्तैमा, नसके भारी छुटमा सेवा उपलब्ध गराओस्। अनि देशैभरिका चिकित्सकलाई सुरक्षित राख्नु पहिलो आवश्यकता हो। सङ्क्रमित बिरामीलाई कसरी ट्रिट गर्ने, कुन विधि अपनाउने लगायतका तालिम ज्ञान नदिई एकैपटक काममा खटाउँदा जोखिम हुन्छ। नेपालमा यो सङ्क्रमण फैलिसकेको छैन, तर नफैलेला भनेर भन्न पनि सकिँदैन। त्यसका लागि सारा चिकित्सकहरूलाई, एम्बुलेन्स चालकहरूलाई, अस्पतालका कर्मचारीहरूलाई सेफ्टी ट्रेनिङ दिनै पर्छ। समय हुँदै यो मुलुकले सारा स्वास्थ्यकर्मीहरूको सुविधा, यहाँका सारा स्वास्थ्यकर्मीहरूको सुविधा र मनोबल अभिवृद्धि गरोस्। भगवानलाई त कसैले देखेको छैन, तर सबैभन्दा बढी जोखिम मोलेर खटिएका स्वास्थ्यकर्मीहरू अस्पताल, स्वास्थ्य चौकीमा देखिएका छन्। तिनको रक्षा गरेन तिनले रक्षा गर्छन्। अन्त्यमा दुईवटा कुरा। एक, भनिन्छ अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु। हुलमुल नगरेर आफ्नो जिउ जोगाउनुहोस्, मितव्ययी बनेर अन्नको बिउ पनि जोगाउनुहोस्। दुई, यतिखेर पाहुना लाग्ने वा पाहुना बोलाउने काम नगर्नुहोस्। बरु यो बेलाका लागि, अहिलेका लागि अतिथि देवो भनेर कुनै बेला भनिन्थ्यो नि, तर कोरोना कहर नसकिएसम्म अतिथि असुरो भव भन्ने मान्नुहोस्। सरकारले गरेको लकडाउनको अवज्ञा गर्दै फुर्ती भारती लगाएर निस्कँदै हुनुहुन्छ भने याद राख्नुहोस्, तपाईँले आफ्ना प्रियजनको शवलाई अँगालो हालेर रुन समेत पाउनुहुने छैन। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आजको कार्यक्रममा कोरोना भाइरस कोभिड-19 सम्बन्धी विभिन्न अपडेटहरू, जानकारीमूलक सन्देशहरू मात्र होइन, आज हामी एक व्यक्तिमा देखिएको सङ्क्रमणका बारेमा तपाईँले थाहा पाइराख्नु भएको छ। 19 वर्षीय एक युवतीमा देखिएको सङ्क्रमण र जसको अहिले उपचार भइरहेको कुरा यहाँहरूले थाहा पाइसक्नु भएको छ। उनीसँगै उक्त विमानमा त्यस दिन यात्रा गर्ने अर्का एक यात्रुसँग आज हामी कुराकानी गर्नेछौँ र गोपनीयतालाई ध्यानमा राख्दै उहाँको परिचय भने गोप्य राख्नेछौँ, तर उनीसँगै यात्रा गरेका, उनीसँगै आएका, काठमाडौँ आएका अर्का एक व्यक्तिसँग कुराकानी गर्नेछौँ। यस अर्थमा कि तपाईँ हामी कसैलाई पनि थाहा छैन कि हामीले भेटेको मानिस सङ्क्रमित भएको खबर कहिले आउने हो, त्यस्तो अवस्था आए के गर्ने भन्ने कुरा तपाईँलाई जानकारी दिनुको निमित्त पनि यो कुराकानीलाई हामीले विशेष महत्त्वका साथ आजको कार्यक्रममा राख्ने विचार गरेका छौँ। हामी ती व्यक्तिसँगको कुराकानी प्रस्तुत गर्छौँ जो कोरोना भाइरस सङ्क्रमित एक युवतीसँगै त्यही हवाई जहाजमा यात्रा गरेर आएका थिए। धेरैजना यात्रा गरेर आएको जानकारी आएको छ। यसमा चैत्र 4 गते फ्रान्सबाट कतारको ट्रान्जिट हुँदै नेपाल आएकी थिइन् उनी र उनीसँगै त्यसै नम्बरमा यो QR 562 नम्बरको फ्लाइटमा सवार रहेका 125 जनालाई सरकारले सम्पर्कमा ल्याएको भनिएको छ। त्यसै मध्येका एक व्यक्तिसँग आज हामी कुराकानी गर्छौँ, तपाईँका धेरै जिज्ञासाहरू शान्त गर्ने कोसिस गर्छौँ। आजको कार्यक्रम अत्यन्त काम लाग्ने कार्यक्रम बनाउने कोसिसमा छौँ। आज हामीसँग स्टुडियोमा नै सङ्क्रमण रोग तथा आइसियु विशेषज्ञ डाक्टर प्रभात अधिकारी पनि रहनुहुनेछ। तपाईँ हाम्रा जिज्ञासाहरू आज शान्त गर्नका लागि डाक्टर प्रभातले हामीलाई मद्दत गर्नुहुनेछ। उहाँसँगको कुराकानी पनि प्रस्तुत गर्छु र यस सम्बन्धी विभिन्न अपडेटहरू आजको कार्यक्रममा छन्। नाकामा अलपत्र परेका नेपालीहरूका विषयमा पनि केही आवाज उठाउनु छ र अन्य विविध जानकारीहरू आजको कार्यक्रममा छन्। सरकारले लकडाउन गरेको छ, यो लकडाउनलाई पनि अवज्ञा गर्दै केही मानिसहरू बाटोमा देखिएका छन्, धेरै मानिसहरू बाटोमा देखिएका छन्। यो आफैमा अर्को खतरापूर्ण विषय हो, त्यसबारे पनि आज कुराकानी गर्छौँ। सबभन्दा पहिला ताली र गाली कार्यक्रमको सुरुवातमा ताली र गालीको हाम्रो विषयबाट अगाडि बढौँ। यसअघिको कार्यक्रममा हाम्रो प्रश्न थियो, कोरोना सङ्क्रमणबाट जोगिन चीन र भारतसँगका सबै नाका एक साताका लागि बन्द गर्ने सरकारको निर्णयलाई ताली दिनुहुन्छ कि गाली? यो विषयमा बन्द गर्ने निर्णय सही छ भन्दै 95.57% अर्थात् 18,258 जनाले तालीमा भोट गर्नुभएको छ भने 4.43% अर्थात् 847 जनाले मात्र यो ठिक छैन भनेर गालीमा भोट गर्नुभएको छ। ताली र गालीका लागि अब आजको विषय, आजको प्रश्न यस प्रकार रहेको छ। कोरोना संक्रमणका विषयमा तपाईँको स्थानीय निकायको सक्रियता कस्तो छ? जिम्मेवारीका साथ सक्रिय छन् स्थानीय निकायका जनप्रतिनिधि भने ताली र होइन ध्यान पुगेको छैन, पहल जरुरी छ भन्ने लाग्छ भने गालीमा भोट गर्नुहोला। आफ्नो मत जाहेर गर्न हाम्रो पात्रोको एप्लिकेसन खोल्नुहोला। होम पेजमा रहेको ताली वा गाली भन्ने शीर्षकमा गएर आफ्नो मत अभिव्यक्त गर्न सक्नुहुनेछ। भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो विषयतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरू। दुःखका साथ भन्नै पर्छ, नेपालमा एक युवतीमा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। चैत्र 4 गते फ्रान्सबाट कतार ट्रान्जिट हुँदै नेपाल आएकी उनी विमानस्थलमा रहेको हेल्प डेस्कमा शरीरको तापक्रम सामान्य देखिएपछि बाहिर निस्किएर घर गएकी थिइन्। फ्रान्सबाट कतारसम्ममा उनीसँग आएकी भियतनामकी साथीलाई कोरोना संक्रमण भएको सूचना पाएपछि मात्रै चैत्र 7 गते उनी टेकु स्थित शुक्रराज ट्रपिकल अस्पतालमा परीक्षणका लागि पुगेकी थिइन्। अस्पतालले उनको नमुना लिएपछि घरमै क्वारेन्टाइनमा बस्ने भन्दै उनी घर फर्किएकी थिइन्। आइतबार राति उनलाई कोरोना पोजिटिभ भएको रिपोर्ट आएसँगै अहिले उनी टेकु अस्पतालको आइसोलेसनमा छिन्। अहिले उनीसँगै कतार एयरवेजको QR 562 नम्बरको जहाजमा सवार अन्य यात्रुहरूको पनि खोजी भइरहेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार अहिलेसम्म उक्त विमानमा सवार 125 जना सम्पर्कमा आएका छन्। अधिकांशले आफ्नो स्वास्थ्य अवस्था सामान्य रहेको बताएको जनाइएको छ। यो सहित विश्वभरको कोरोना अपडेट समेटिएको एउटा रिपोर्ट प्रस्तुत गर्छौँ र त्यस रिपोर्टपछि हामी त्यसै विमानमा सङ्क्रमित ती महिलासँगै सवार गर्ने अर्का एकजना यात्रुसँग कुराकानी गर्नेछौँ। यो रिपोर्ट हेर्नुहोस्।
एक नेपाली युवतीमा कोरोना भाइरसको संक्रमण देखिएको छ। चैत 4 गते फ्रान्सबाट कतारको दोहा ट्रान्जिट हुँदै कतार एयरवेजको QR 652 नम्बरको उडानमा काठमाडौँ उत्रेकी 19 वर्षीय युवतीमा कोरोना संक्रमण देखिएको हो। उनको तापक्रम सामान्य देखिएपछि विमानस्थलको हेल्थ डेस्कबाट पास भएकी थिइन्। तर केही दिनपछि आफूसँगै फ्रान्सबाट कतारसम्म आएकी भियतनामी साथीमा कोरोना देखिएको खबर आयो। भियतनाममा कोरोना संक्रमित देशबाट जानेले अनिवार्य 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने नियम थियो। यसपछि ज्वरो र खोकी लागेको अवस्थामै युवती चैत्र 7 गते आफै टेकु स्थित शुक्रराज अस्पताल पुगेकी थिइन्। अस्पतालले उनको स्याम्पल लिएपछि घरमै क्वारेन्टाइनमा बस्ने भन्दै घर फर्किएकी थिइन्। आइतबार राति फेरि उनको रिपोर्ट कोरोना पोजिटिभ आएपछि अहिले टेकु स्थित शुक्रराज अस्पतालको आइसोलेसनमा उपचार गराइरहेकी छिन्।
गत मङ्गलबार चैत्र 4 गते फ्रान्सको कतारको दोहा हुँदै काठमाडौँ आएर होम क्वारेन्टाइनमा लक्षणविहीन अवस्थामा होम क्वारेन्टाइनमा बसेका नेपाली नागरिकको हिजो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गर्दाखेरि कोभिड-19 पोजिटिभ देखिएको छ। हाल निज चाहिँ शुक्रराज सर्वरोग अस्पतालमा आइसोलेसनमा भएर उपचारको क्रममा हुनुहुन्छ।
उनका परिवारलाई पनि क्वारेन्टाइनमा राखेर परीक्षण गरिँदैछ। उनीसँगै चैत्र 4 गते कतार एयरवेजको QR 652 number उडानमा आएका 158 जना मध्ये 125 जना सम्पर्कमा आएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। उनीहरूको स्वास्थ्य अवस्था अहिले सामान्य रहेकाले घरमै क्वारेन्टाइनमा बसिरहेका छन्। चैत्र 4 गतेको विमान ल्यान्ड भएको समयदेखि 9 गते ती युवती आइसोलेसनमा जाँदाको समयसम्म भेटघाट भएका व्यक्तिको स्वास्थ्य अवस्था निगरानी गर्नुपर्ने हुन्छ। नेपालमा हालसम्म 2 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। चीनको वुहानबाट फर्किएका 32 वर्षीय युवामा कोरोना संक्रमण देखिए पनि हाल उनी स्वस्थ भएका छन्। उता भरतपुरमा कोरोना विशेष अस्पतालमा भर्ना भएका एक बिरामीको मृत्यु भएको छ। अस्पतालका अनुसार पहिलेदेखि नै लुपस रोगका कारण मृगौला कमजोर भएको र ज्वरो तथा निमोनिया देखिएपछि सघन कक्षमा उपचार भइरहेको थियो। उनको स्याम्पल लिएर कोरोना परीक्षणका लागि काठमाडौँ स्थित राष्ट्रिय प्रयोगशालामा पठाइएकाले सबलाई अहिले आइसोलेसनमै राखिएको छ। चीनको वुहानबाट सुरु भएको कोरोना भाइरस कोभिड-19 अहिले विश्वका 196 देशमा फैलिँदा 3,82,000 बढी संक्रमित भएका छन् भने 16,584 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म 1,02,000 कोरोना संक्रमित व्यक्ति उपचारपछि निको भएका छन्। इटालीमा सबैभन्दा धेरै 6,077 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन् भने 63,000 संक्रमित भएका छन्। चीनमा 3,200 जनाले ज्यान गुमाएका छन् भने भारतमा 511 जना संक्रमण देखिँदा 10 जनाले ज्यान गुमाएका छन्। स्पेनमा 2,300 जनाले कोरोना संक्रमणको कारण ज्यान गुमाएका छन्। तर उपचारपछि निको हुनेको संख्या पनि धेरै छ।
दर्शकहरू, नेपालको अवस्था र विश्वभरिको अहिलेको पछिल्लो अवस्थाबारे यो रिपोर्टबाट तपाईँले थाहा पाइराख्नु भएको छ। र दर्शक महानुभावहरू, यो समय एकदमै महत्त्वपूर्ण समय यस अर्थमा हो कि सरकारले पूर्ण रूपमा लकडाउन गरेको छ, तर सरकारले गरेको यो लकडाउनलाई अवज्ञा गरेको समेत देखिएको छ। याद राख्नुहोला, यतिखेर घरबाट बाहिर निस्किनु भयो भने तपाईँले घरभित्र जाँदा सङ्क्रमण लिएर जाने सम्भावना एकदमै प्रबल छ। यसको औषधि बनेको छैन। औषधि भनेको तपाईँ हाम्रो हातमा मात्रै छ। हामीले बारम्बार यो कुरा बताइरहेका छौँ। हामीले मात्र बताएर पनि तपाईँलाई नपुग्ला भनेर केही यसबारेमा तपाईँलाई जानकारी गराउन आज विशेषज्ञ डाक्टर्स हामीसँग स्टुडियोमा रहनुहुन्छ। तपाईँका केही जिज्ञासाहरू शान्त गर्ने कोसिस पनि गर्नेछौँ। मसँग आज स्टुडियोमा रहनुभएको छ सङ्क्रमण रोग तथा आइसियु विशेषज्ञ डाक्टर प्रभात अधिकारी। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
डाक्टर साहब, हामी यसबारेमा व्यापक जनचेतना जागोस् भन्ने कुरामा सचेत भइरहेका छौँ। अहिले तपाईँले देख्नुभएको प्रमुख समस्या के देख्नुभएको छ? अहिले यो लकडाउनको अवस्था, आज दिनभरिको लकडाउनलाई तपाईँले हेर्नुभयो, सरकारले देख्नुभएको लकडाउनलाई, सङ्क्रमण नफैलिनका लागि विश्वको परिस्थिति कुन अवस्थामा अरू देशहरू थिए, वर्स्ट कन्डिसनमा भएको इटलीको कुराकानी गरौँ अथवा सुधार्दै आएको आफूलाई भोलिपल्ट सम्भवतः लकडाउन पनि घट्ने सम्भावना भएको चाइनाको कुराकानी गऱ्यौँ, के कस्तो पाउनुभएको छ? हाम्रो अवस्था के छ? हामीले के गर्नु जरुरी छ?
हजुर, प्रश्नलाई धन्यवाद। सबभन्दा अगाडि त यो जस्तो खास सिरियस इन्फेक्सन अथवा एपिडेमिक हामीले अहिलेसम्म देखेकै थिएनौँ र यसमा चाहिँ हाम्रो पब्लिक, हाम्रो इभन गभर्मेन्टको पोलिसी मेकर्सहरू सबैलाई चाहिँ यो नयाँ कुरा हो। तर यसमा ध्यान दिनुपर्ने कुरा चाहिँ जति मान्छेहरूले चाहिँ आज राम्रोसँग घरमा बसेर यसलाई फलो गर्नुपर्ने गर्नु भएन, बाटोमा हिँड्नुभयो, उहाँहरूको लागि चाहिँ म एउटा कुरा जानकारी गराउन चाहन्छु। यो भाइरस यतिसम्म डेडली छ कि तपाईँलाई एउटा एक्जाम्पल दिन्छु। एउटा भाइरस एउटा मान्छेमा लाग्यो र उहाँले राम्रोसँग कन्ट्रोल गर्न सक्नु भएन भने त्यो भाइरसले 2 जना अथवा 3 जना मान्छेलाई इन्फेक्ट गर्छ र त्यही रूपले अनचेक रूपमा गयो भने एक हप्तामा 3000 भन्दा बढी मान्छे एउटा भाइरसले अट्याक गर्छ, होइन। यदि त्यही हिसाबले बढ्यो भने जस्तो कि काठमाडौँमा सपोज यो भाइरस आयो भने के हुन्छ त? काठमाडौँको पपुलेसन 24 लाख जति छ, त्यसमा 5%लाई आइसियु जानुपर्छ र भेन्टिलेटर चाहिन्छ। त्यो हिसाबले हजुरले गणित गर्नुभयो भने 1.5 लाख जति मान्छेलाई भेन्टिलेटर चाहिन्छ, आइसियु चाहिन्छ, जबकि हाम्रो आइसियु बेड काठमाडौँभरिमा जम्मा 700 छ, नेपालभरिमा 1000 जति छ।
तर त्यो आइसियु पनि यो भेन्टिलेटर छैन, नपुग्न सक्छ।
त्यसमा पनि भेन्टिलेटर छैन, अक्सिजन पनि नपुग्न सक्छ। भनेपछि हामी यो आयो भने त हामी सिद्ध्यौँ, हामीले केही गर्न सक्दैनौँ अहिलेको स्थितिमा, होइन। भनेपछि हाम्रो मेन भनेको यसलाई आउनुभन्दा अगाडि नै रोक्नु पऱ्यो। त्यो रोक्नु भनेको तपाईँले भने जस्तै भाइरस चाहिँ उडेर आउँदा होइन। जस्तो कि एउटा कुरा यो पनि क्लियर पारिदिउँ, भाइरस कसरी सर्छ त्यो जानकारी भयो कि होला। फेरि पनि भन्दाखेरि चाहिँ भाइरस चाहिँ लागेको मान्छेलाई 80% मान्छेहरूलाई 100 जनामा 80 जनालाई थाहा पनि हुँदैन, सामान्य रोगखोकी मात्र हुनसक्छ अथवा कसैलाई थाहा पनि हुँदैन, होइन। तर उहाँकोबाट भाइरस चाहिँ हो सिम्टमै हुँदैन,
सिम्टम पनि नदेखिने पनि देखियो नि एउटा कुरा होइन। जस्तो अब तपाईँलाई अहिले छ भने तपाईँ र म बहुत सामान्य देखिन्छौँ नि, तर हामी सङ्क्रमित भएको हुन सक्छौँ, यहाँ केही सिम्टम न तपाईँलाई रुगा लागेको छ, न मलाई, न म खोकिरहेको छु, न तपाईँ, त्यस्तो पनि भन्ने सुनिए कि
हो भइहाल्छ। जस्तो कि ज्वरो जुन भनिएको छ, ज्वरो पनि 80% मान्छेलाई मात्र हुन्छ, 20% ज्वरो नै हुँदैन। खोकी 60-70% मान्छेलाई हुन्छ, अरूलाई हुँदै हुँदैन, होइन। भनेपछि अहिले ज्वरो खोकी नै भएको मान्छे खोज्ने होइन, कति 80% मान्छेलाई केही थाहा नै नहुन सक्छ, तर उहाँले भाइरस चाहिँ स्प्रेड गरिराख्नु भएको हुन्छ, होइन। र अर्को कुरा चाहिँ के थाहा पाउनुपर्छ भन्दाखेरि भाइरस सर्दाखेरि हावाबाट उडेर जाँदैन यो। हामीले बोल्दाखेरि अथवा हाच्छिउँ गर्दाखेरि म्याक्सिमम् 6 फिट डिस्टेन्स, त्यो भनेको 2 मिटरसम्म मात्र जान्छ, त्यसपछि त्यो तल भुइँमा अड्केर बस्छ, होइन। अनि तर हामीले चाहिँ दुईवटा मान्छेको डिस्टेन्स चाहिँ 6 फिटभन्दा बढी राख्न सक्यो भने एउटा त्यो पनि समाधान हुनसक्छ। कुनै पनि शङ्कास्पद मान्छेसँग अथवा कोही पनि मान्छेसँग नजिक भेट्नु छ, उसले खोकिरहेको छ, कुनै सिम्टम्स देखाइरहेको छ भने त्यसमा अझ हामीले चाहिँ के गर्नु, मास्कको प्रयोग गर्न सकिन्छ 6 फिटभन्दा भित्रमा। अझ त्योभन्दा पनि ध्यान दिनुपर्ने कुरा के छ भने भाइरस हामीले बोल्दाखेरि हावाबाट तल हामीले वरिपरिमा हाम्रो बस्ने मेचमा अथवा लुगामा अन्त टाँसिएको हुन्छ, त्यहाँबाट हातमा टाँसिँदै अरू मान्छेलाई अथवा आफूलाई इन्फेक्सन गर्छ। र यसमा त सबभन्दा रिस्क भनेको चाहिँ हाम्रो ओल्ड एजको पपुलेसनहरू 60 प्लसको मान्छेहरूमा अथवा चाहिँ डायबिटिज, हाइपरटेन्सन, क्यान्सर, ट्रान्सप्लान्ट, दमको बिरामीहरू, मुटुको बिरामीहरू, यस्तो समस्या भएको मान्छेहरूलाई अट्याक गर्छ। अहिलेको हिसाबले हाम्रो काठमाडौँको पपुलेसन अथवा नेपालको पपुलेसन गर्ने हो भने हाम्रो 50-60 क्रस गर्ने बित्तिकै हाम्रो डायबिटिज, हाइपरटेन्सन सबैमा छ। भनेपछि हाम्रो नेपालमा यो आयो भने एकदम विकराल स्थिति लिनेवाला छ।
भनेको अहिले यतिखेर हामी अहिले विद्यमान अवस्थामा कतिजना बिरामीका लागि हामी रेडी छौँ
अब हामी राजधानीमा अब तपाईँलाई राजधानीको फ्याक्ट गर्ने भने
राजधानीमा? किन हामी बाहिरको कुरा फेरि गर्दैछौँ, बाहिरको कुरा भयावह स्थितिको आकलन गरिएको छ, म त्यसमा आउँछु।
हजुर
राजधानीमा अहिले कतिजना बिरामीका लागि हाम्रा अस्पतालहरू तयार छन्?
जस्तो कि हजुरको एकदम सिभियर इन्फेक्सन भयो, कम्प्लिकेटेड इन्फेक्सन भयो र आइसियु चाहियो अथवा अक्सिजन चाहियो अथवा इभन भेन्टिलेटर चाहियो भने हामीसँग जम्मा 700 बेड छ, होइन। तर एकपल्ट यो भाइरस काठमाडौँमा सल्कियो भने अहिलेको अनुमान अनुसार हामी 1.5 लाख मान्छेहरूलाई आइसियु चाहिन्छ अब भनेपछि त्यो त नगण्य नै भयो नि।
यसको जुन ट्रेन्ड छ नि डाक्टर साहब, जस्तो तर एकैछिन डाक्टर साहब म यो कुरालाई फेरि जोड्छु। यतिखेर मसँग दर्शक महानुभावहरूलाई पनि जानकारी गराउँ, यतिखेर मसँग ती व्यक्ति जोडिनु भएको छ टेलिफोनमा, उहाँको परिचयलाई म गोप्य राख्न चाहन्छु, उहाँको गोपनीयतालाई सम्मान गर्दै। जो एक सङ्क्रमित भनिएकी महिला, 19 वर्षीय महिलासँग सँगै यात्रा गर्नुभएका एक व्यक्ति यतिखेर टेलिफोन लाइनमा हुनुहुन्छ, जो चाहिँ कतार एयरवेजको QR 562 नम्बरको फ्लाइटमा अन्य यात्रुहरूसँगै उहाँ सवार हुनुभएको थियो। म उहाँलाई नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। हजुर, सुनिरहनु भएको छ मलाई?
हजुर।
हजुर नमस्कार, स्वागत छ कार्यक्रममा। म तपाईँको परिचय गोप्य राख्न गइरहेको छु, म तपाईँको नाम अथवा केही पनि म बताउन गइरहेको छैन।
हजुर।
तपाईँ जो सङ्क्रमित एकजना युवतीको कुरा आयो, उहाँसँगै त्यही दिन त्यही जहाजमा आउनुभएको थियो।
हजुर।
तपाईँको सिट कहाँ थियो? उहाँको सिट र तपाईँको सिटमा कति फरक थियो, कति डिस्टेन्समा हुनुहुन्थ्यो तपाईँ?
उहाँको 9 नम्बर थियो भने मेरो 21 नम्बर।
अहिले सबभन्दा पहिला तपाईँको स्वास्थ्य अवस्थाको बारेमा म जानकारी लिउँ। तपाईँको स्वास्थ्य अवस्था कस्तो छ?
स्वास्थ्य अवस्था ठिकै।
म उहाँसँग टेलिफोन सम्पर्क गर्ने प्रयास फेरि पनि गरिरहेको छु, त्यति कुराकानी भइरहेको छैन।
हजुर।
सुनिरहनु भएको छ मलाई?
हजुर।
हजुर, तपाईँको अहिले स्वास्थ्य अवस्था कस्तो छ, कुन अवस्थामा हुनुहुन्छ बताउनुहोस् न।
स्वास्थ्य ठिकै छ सर, त्यस्तो केही आएन स्वास्थ्यमा।
मतलब तपाईँलाई कुनै सिम्टम त्यस्तो भनिन्छ नि, जस्तो रुगा खोकी अथवा थकाइ लाग्ने जुन जुन सिस्टमहरू भनिएको छ, जब सिम्टम्सहरू भनिएको छ, त्यस्तो केही सिम्टमहरू केही देखिएको छ?
नै सर, त्यस्तो के देखिएन।
केही पनि देखिएको छैन। अनि तपाईँले यो कुरा कसरी थाहा पाउनुभयो?
हजुर।
ती महिलालाई सङ्क्रमण भएको खबर तपाईँले कसरी थाहा पाउनुभयो? मिडियाबाट थाहा पाउनुभयो कि तपाईँ उहाँलाई चिन्नुहुन्थ्यो कि अथवा सरकारले त्यस जहाजमा यात्रा गर्नेहरूलाई खोज्ने क्रममा तपाईँलाई खोज्यो?
मिडिया थाहा भएको।
मिडियाबाट, मतलब तपाईँ सम्पर्कमा आफै जानुभयो।
हजुर।
अनि तपाईँले त्यसपछि के कदम चाल्नुभयो? तपाईँ डाक्टर कहाँ जानुभयो, अस्पताल जानुभयो अथवा जानु भएन, अथवा आफैलाई सेल्फ क्वारेन्टाइनमा राख्नुभयो, के गर्नुभयो अलिकति बताउनुहोस् न, सबैका लागि यो जानकारी जरुरी छ।
हजुर, यहाँ आएको थिएँ म, अनि यहाँ आएदेखि हाम्रो नगरपालिकाले फोन गर्यो।
हजुर, तपाईँले चिकित्सकको सम्पर्कमा जानुभयो? तपाईँ फोन अस्पतालमा या कहीँ जानुभयो?
हजुर, सम्पर्कमा आएको।
तपाईँले अनि टेस्ट गराउनु भएको छ?
होइन सर, चेक गराएन, चेक गराउने भनेर गरेको।
होइन, तपाईँले मतलब चेक गराउनु भयो कि गराउनु भएन?
कहीँ बनाएको छैन।
गराउनु भएको छैन।
हजुर।
तर तपाईँले त चेक गराउनु पर्छ नि, किनभने तपाईँ त त्यही जहाजमा सवार हुनुहुन्थ्यो। तपाईँमा सम्भाव नहोस् नहोस् न भन्ने हामी कामना गर्छौँ, तर अनिवार्य रूपमा तपाईँले त चेक गराउनुपर्छ नि।
हजुर।
सरकारले तपाईँलाई सम्पर्क गरेन, किनभने 125 जनालाई सम्पर्क गऱ्यौँ भनेको थियो, तपाईँलाई गरेको छैन।
खै बिहानसम्म चेक गराउनु जाने भनेको, त्यस्तो बिमारी केही देखिँदैन।
अनि घरमा तपाईँ कसरी बसिरहनु भएको छ?
म अलग्गै बसेको छु सर घरमा।
मतलब अरू परिवारका अरू सदस्यसँग तपाईँ सम्पर्कमा हुनुहुन्छ? साथीभाइ कसैलाई भेट्नुभयो?
है सर, हिजो अस्ति भेट्यो, अनि आजदेखि म अलग्गै बसेको।
आजबाट चाहिँ भेट्नु भएको छैन।
हजुर।
अब तपाईँले चेक पनि गर्नुभएको छैन, तपाईँ सङ्क्रमित व्यक्तिसँग यात्रा गरिरहनु भएको थियो, तपाईँले चेक गर्नुभएको छैन, कसैले चेक गरोस् भनेको पनि छैन। तर यस हिसाबले त भनौँ न भर्खरै मात्र भयो, तपाईँ कति धेरै दिन पनि भएको छैन, 5 कति 6 7 गते आउनुभएको होला तपाईँहरू, होइन?
हजुर, म एक हप्ता भयो आएको।
एक हप्ता भयो भनेको। अब हामीसँग अहिले डाक्टर साहब हुनुहुन्छ यहाँ, जो चाहिँ जसले तपाईँलाई सल्लाह दिन सक्नुहुन्छ। म एकैछिन तपाईँको डाक्टर साहबको कुराकानी गराउँछु, डाक्टर साहबले तपाईँलाई सल्लाह पनि दिनुहुन्छ। मसँग अहिले सङ्क्रमण रोगका विशेषज्ञ हुनुहुन्छ डाक्टर प्रभात अधिकारी। डाक्टर साहब, उहाँलाई के भन्नुहुन्छ?
हजुर, हजुरलाई अहिले के जिउ दुख्ने अथवा टाउको दुख्ने केही पनि समस्या छ? पखाला लाग्ने केही समस्या छ?
त्यस्तो केही छैन सर, अलिअलि बुझेँ अहिले दिउँसो नुहाएको मैले।
हजुर, अब यसमा चाहिँ हजुरको के छ भने हजुरको इन्फेक्टेड जो प्रुभन हुनुभयो उहाँसँग तपाईँले सँगै ट्राभल गर्नुभएको छ, तपाईँले एकदम हाइली रिस्कमा पर्छ। त्यसमाथि तपाईँलाई ज्वरो खोकी नै लाग्छ भन्ने छैन, एकदम सामान्य सिम्टम्सहरू पनि हुनसक्छ।
हजुर।
त्यही भएर अहिलेको रिकमेन्डेसन अनुसार चाहिँ हजुरले चाँडोभन्दा चाँडो चेकअप गर्नुपर्छ र चेकअपको रिपोर्ट नआएसम्म आफूलाई चाहिँ सेल्फ क्वारेन्टाइनमा राख्नुपर्छ।
हजुर।
त्यो भन्नुको अर्थ चाहिँ सकेसम्म तपाईँले छुट्टै कोठामा बस्नुपर्छ, बाहिर निस्किनु हुँदैन, अर्को कोही मान्छेलाई पनि भित्र आउनु नदिने, दिनु पऱ्यो भने पनि 6 फिटभन्दा टाढै राख्ने।
र 6 फिटभन्दा भित्र आउनु पऱ्यो भने उहाँले मास्क लगाउने त्यो गर्नु पऱ्यो। तपाईँले चाहिँ किचन छुट्टै, बाथरुम छुट्टै गर्नु पऱ्यो, खाना आफ्नै छुट्टै गर्नुपर्छ, यो सबै कुराहरू गर्नुपर्छ। यदि बाहिर निस्किनु भयो, तपाईँ भोलि टेकुमा चेक गर्नु जानुभयो भने चाहिँ कृपया मास्क लिएर जानु होला, मास्क लगाएर जानु होला। यदि तपाईँसँग मास्क छैन भने चाहिँ खोक्दा हाच्छिउँ गर्दा चाहिँ हातले चाहिँ मुख कभर गर्नु र हात चाहिँ सफा राख्नु होला। यति चाहिँ तपाईँले गर्नैपर्छ।
हजुर।
अनि तपाईँलाई अरू कसैले सम्पर्क गरेको छ कि छैन? सरकारका तर्फबाट, स्वास्थ्य मन्त्रालयको तर्फबाट कसैले सम्पर्क?
सरकारको त मेरो हाम्रो नगरपालिका त सर सम्पर्क भएको थियो।
हजुर, नगरपालिकाले सम्पर्क गरेको छ।
हजुर।
अनि नगरपालिकाको मेयर साहबले आउनुभएको भन्ने खबर पनि सुनेको थिएँ साँच्चै। अनि के भन्नुभयो नगरपालिकाको मेयर साहबले तपाईँलाई?
हजुर, आउनुभएछ सर। हजुर, आउनुभएछ।
के भन्नुभयो उहाँले? के सल्लाह दिनुभयो, के सुझाव दिनुभयो?
उहाँले यस्तो सल्लाह दिनुभयो, अब अहिले अब त्यस्तो केही समस्या छैन।
अनि कसरी भन्नुभयो मेयर साहबले?
समस्या भएपछि
डाक्टर लिएर आउनुभएको थियो कि मेयर साहबले तपाईँलाई यसै हेरेर भन्नुभयो?
डाक्टर लिएर आउनुभएछ।
डाक्टर लिएर आउनुभएको थियो?
हजुर।
एकदमै अब सुरक्षित रहनु होला, किनभने तपाईँको सुरक्षा मात्र होइन, तपाईँसँग सँगै तपाईँका प्रियजनहरू, तपाईँका परिवार, आफन्त जो जोसँग तपाईँको सम्पर्क गर्नुभएको छ सबैलाई सङ्क्रमण हुन सक्छ। तर आत्तिनुपर्ने, डराउनु पर्ने होइन भनेर भनिसकिएको छ, किनभने सङ्क्रमण हुँदैमा त्यसले मृत्यु हुने भन्ने होइन। एकदमै धेरै कुनै रोग लागेको अथवा कुनै चिज भएको अवस्थामा हो।
हजुर।
तपाईँमा त्यस्तो कुनै रोग अथवा केही चिज छ तपाईँलाई थाहा छ?
हजुर।
त्यस्तो कुनै रोग लागेको केही छ तपाईँलाई, जस्तो डायबिटिज होला, त्यस्तो केही पनि लागेको छैन।
नै सर, त्यस्तो लागेन।
अन्त्यमा डाक्टर साहबलाई केही सोध्न चाहनुहुन्छ तपाईँ? यहाँ तपाईँलाई केही जिज्ञासा छ?
हजुर।
तपाईँलाई केही सोध्न मन लागेको छ हामीसँग हुनुभएका डाक्टर साहबसँग?
सर, बिहान म बिहान नुहाउन गएको, अहिले यस्तो नाक बुझ्यो, त्यो चिसोले हो कि के हो?
अहिले तपाईँको स्वर रुगा लागे लागे जस्तो चाहिँ सुनिएको छ, त्यस्तो अलि चिसो भएको
हजुर, त्यो बिहानसम्म म क्लियर थिएँ, अहिले साँझ त्यस्तो जस्तो भयो।
साँझबाट?
हजुर, अहिले साँझ बस्दै।
तपाईँले एउटा कुरा याद गरिदिनु होला, डाक्टर साहब पनि सल्लाह दिनु होला, तपाईँले को कसलाई भेट्नुभएको छ यो बिचमा आइसकेपछि ती व्यक्तिहरूको चाहिँ यसै सम्झेर भए पनि रिपोर्ट बनाउनु होला है तपाईँले, किनभने यदि नहोस् तपाईँलाई सङ्क्रमण, इनकेस तपाईँलाई सङ्क्रमण भयो भने तपाईँले भेटेका सबै मानिसहरू शङ्काको घेराभित्र पर्नुहुन्छ र उहाँहरू सबैलाई क्वारेन्टाइन गर्नुपर्छ।
हजुर।
होइन डाक्टर साहब, म सही छु भने एकपटक फेरि सुन्नु होला डाक्टर साहब, यो अवस्थामा जस्तो अहिले भर्खर उहाँले भन्नुभयो, उहाँलाई अलिकति अहिले तपाईँलाई जे भएको छ तपाईँको परिचय गोप्य राखेका छौँ, तपाईँ चिन्ता नगर्नु होला, तर तपाईँलाई जे अहिले भइरहेको छ प्लिज तपाईँले भनिदिनु होला।
हो, एकदम एक्ज्याक्टली। हजुर, हो
त्यो भनिदिनु भयो भने तपाईँको माध्यमबाट धेरै मानिस जोगिन सक्छन्। यो एउटा नागरिक कर्तव्य पनि हो।
हजुर।
कस्तो कस्तो सिम्टम आइरहेको छ अहिले तपाईँलाई, जस्तो चिसो लागे जस्तो, रुगा लागे जस्तो भएको छ भन्नुभएको छ नि, एकपटक डाक्टर साहबलाई सबै बताइदिनुहोस् न कस्तो भएको छ, एकछिन खुलेर कुरा गर्नुहोस् न।
अहिले दिउँसोसम्म म ठिकै थिएँ होइन।
हजुर
म दिउँसो नुहाएर आएँ, अनि नुहाएपछि अलि मलाई चिसो जस्तो लाग्यो है।
हजुर,
नाक पनि बुझेँ अहिले।
उहाँले डाक्टर साहब उहाँलाई नुहाइसकेपछि अहिले दिउँसोबाट चाहिँ अलिक चिसो लागे जस्तो, रुगा उहाँको स्वर पनि अलिकति नजल सुनिएको छ नि।
हो, हजुर, हो, हजुर हजुर। त्यो बाहेक ज्वरो सोरो अरू केही आएको छ कि छैन हजुरलाई?
नै सर, त्यस्तो ज्वरो सोरो मलाई केही पनि आएन। त्यो चिसोले म दिउँसो नुहाउनु आएको कि भनेर बसेको थिएँ, अनि फेरि नुहाएको त अहिले अलिक चिसो भयो जस्तो लाग्छ है।
हजुर हजुर। अब अरू सामान्य केसहरूमा हामी रुवाखोकी चाहिँ अरू भाइरसले गर्यो होला अथवा चिसोले गर्यो होला भनेर बस्न सकिन्छ, तर हजुरको केसमा चाहिँ एउटा क्लियरली हजुरलाई रुवाखोकी लागेको छ, तपाईँले क्लियरली पहिला पोजिटिभ केसमा तपाईँको सङ्गत भएको छ अथवा कन्ट्याक्ट भएको छ, त्यही भएर चाहिँ तपाईँलाई यो कोरोना, नयाँ कोरोना भाइरसको इन्फेक्सन हुने एकदमै हाई चान्स छ।
हजुर।
तपाईँलाई केही नहोला, किनभने तपाईँ यङ पनि हुन्छ होला, डायबिटिस, हाइपरटेन्सन त्यस्तो बिरामी छैन होला, तर तपाईँको सङ्गतमा रहनुभएको अरू बिरामी मान्छेहरू हुनुहुन्छ जसलाई डायबिटिस, हाइपरटेन्सन होला अथवा उमेरले अलि 60 क्रस गरेको मान्छेहरू हुन्छ होला, उहाँलाई रिस्क हुन्छ।
हजुर।
र अहिले मैले भनेअनुसार यदि त्यो भाइरस तपाईँकोबाट बाहिर फैलियो र हामीले कन्ट्रोल गर्न सकिएन भने एउटा भाइरसले एक हप्तामा 3000 जना मान्छेलाई अफेक्ट गर्न सक्छ।
हजुर।
त्यही भएर तपाईँको आफ्नो कर्तव्य पनि हो र तपाईँको सुरक्षाको लागि पनि हो, तपाईँ तुरुन्त भोलि गएर चेकअप गर्नु होला।
हजुर। हजुर।
जाने बेला चाहिँ मैले भनेअनुसार मास्क लगाएर जानु होला, पब्लिक भेहिकलमा नजानु होला, एक्लै जानु होला र तपाईँले हाच्छिउँ गर्नुभयो भने हात चाहिँ यसै छोप्नु होला र हात सफा राख्नु होला र चेकअपको रिपोर्ट नआएसम्म
हजुर। हजुर।
हातले भन्दा पनि कुइनाले
हातले कुइनाले छेक्नु होला, हात सफा राख्नु होला र रिपोर्ट नआउँदासम्म तपाईँ क्वारेन्टाइनमै बस्नुपर्छ।
हजुर।
कसैको सम्पर्कमा नआउनु होला। यसबाट आत्तिनुभन्दा पनि तपाईँलाई पनि यो सङ्क्रमण नभएको कुरा जति सक्यो छिटो थाहा हुन सक्यो त्यति तपाईँलाई तनाव कम हुन्छ। म तपाईँलाई समय र जानकारीको लागि धन्यवाद दिन चाहन्छु। सुरक्षित रहनुहोला, कसैको पनि सम्पर्कमा नआउनुहोला। तपाईँसँग हाम्रो टिमका साथीहरूको सम्पर्क छ, तपाईँलाई हामी पूर्ण रूपमा मद्दत गर्नेछौँ। मेडिकल टिमसँग तपाईँको समन्वय गराइदिने र अथवा आवश्यक परेको कुनै पनि मद्दतका लागि हामी तपाईँलाई सम्पर्क गर्नेछौँ, तपाईँलाई साथ दिनेछौँ। कुनै पनि मद्दत तपाईँलाई चाहिए हामी त्यसमा मध्यस्थकर्ताको भूमिका निर्वाह गर्न तत्पर छौँ। यद्यपि तपाईँ आफै पनि स्थानीय प्रतिनिधि र डाक्टरहरूको सम्पर्कमा हुँदै हुनुहुन्छ र हामी आशा गर्दछौँ तपाईँलाई त्यस्तो कुनै किसिमको सङ्क्रमण नभएको होस्। होइन डाक्टर साहब?
हजुर एकदम।
दर्शक महानुभावहरू, अब म अर्को एउटा विषयतर्फ यहाँ लिएर जान चाहन्छु। सरकारले मङ्गलबार बिहानदेखि अत्यावश्यक खाद्यान्न खरिद र औषधि उपचारमा बाहेक घर बाहिर ननिस्कन आग्रह गर्दै छिमेकी देश चीन र भारतका सबै नाका बन्द गरी लकडाउन गर्यो। एक युवतीमा कोरोना भाइरसको सङ्क्रमण देखिएपछि सम्भावित जोखिमको मूल्याङ्कन गरी सरकारले लकडाउन गरेको थियो र सम्भावित सङ्क्रमण एक व्यक्तिबाट अन्यमा नसरोस् भनेर गरिएको लकडाउनलाई कतिपयले मनोरञ्जन मानेर सडकमा घुम्न निस्किए। धेरै ठाउँमा लकडाउन उल्लङ्घन गर्नेलाई प्रहरीले नियन्त्रणमा पनि लियो, तर सर्वसाधारणले अटेर गर्न लागेपछि सप्तरी, बागलुङ लगायतका जिल्लामा सेनाले को पनि सहयोग माग्न थालिएको छ। लकडाउन हाम्रै स्वास्थ्य सुरक्षाका लागि हो भन्दै तयार पारिएको एउटा रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्छु। कृपया घरबाट एक पाइला पनि बाहिर ननिकाल्नु हुन अनुरोध गर्छु। यो रिपोर्ट हेर्नुहोस्।
सरकारले देशैभरि लकडाउनको घोषणा गरे पनि कतिपय ठाउँमा भने त्यसको अवज्ञा भएको छ। सरकारले कोरोना संक्रमण नियन्त्रणका लागि अत्यावश्यक काम बाहेक अन्य काममा बाहिर ननिस्कन आग्रह गरे पनि कतिपय स्थानमा भने मानिसहरूले अटेर गरिरहेका छन्। लकडाउनको अटेरी गर्दै काँकडभिट्टाबाट 22 जना यात्रु बोकेर पोखराको जगदम्बा टुर्स एन्ड ट्राभलको ग 1 ख 9018 नम्बरको बस पोखरा भित्रिएको छ। प्रदेश नम्बर 2 को अस्थायी राजधानी जनकपुरमा लकडाउनको अवज्ञा गर्दै सडकमा आएका 48वटा मोटरसाइकल तथा स्कुटर प्रहरीले नियन्त्रणमा लिएको छ। सिराहाको लाहानमा गुद्रहटिया बन्द गर्न नमानेपछि प्रहरी परिचालन गरी बन्द गरिएको छ। त्यस्तै सप्तरीमा स्थानीयको भिडभाडलाई नियन्त्रण गर्न प्रहरी कम भएपछि सेना नै परिचालन भएको थियो। यता मोरङको ग्रामथान गाउँपालिकाले लकडाउनकै दिन सेन्चुरी ब्याङ्क मार्फत भिडभाडकै माझ वृद्ध भत्ता वितरण गरेको छ। लकडाउनको अवज्ञा गर्ने बुटोलमा 2 जना, चितवनमा 10 जना नियन्त्रणमा परेका थिए। कोरोना भाइरस विरुद्ध तयारीका रूपमा हेरिएको लकडाउन बाध्यात्मक परिस्थिति हो। अर्को अर्थमा लकडाउन भनेको होम क्वारेन्टाइनको अवस्था हो। लकडाउन कोरोनाको महामारी एक स्थानबाट अर्को स्थानसम्म नफैलियोस् भन्नका लागि अपनाइएको सुरक्षा पद्धति हो। लकडाउन घोषणा गरेका अन्य मुलुकको प्रचलन र अवस्था हेर्दा नेपालमा पनि लकडाउन पहिलो चरणमा अलि सहज हुनेछ। कर्फ्यू जस्तो कडा हुँदैन। सार्वजनिक स्थलमा हिँडडुल गर्न प्रतिबन्ध लगाइए पनि बिहान तथा बेलुका निश्चित अवधि तोकेर अति आवश्यक एवं दैनिक उपभोगका सामग्री खरिद गर्न भने दिइएको छ। लकडाउनको पहिलो चरणमा नाका सिल गर्ने, नियमित सार्वजनिक यातायातको सेवा स्थगित गर्ने, डिपार्टमेन्टल स्टोर र सपिङ मल बन्द गर्ने, अति आवश्यक सेवा बाहेक सार्वजनिक अड्डा र सेवा निश्चित समयका लागि स्थगित गरिन्छ। लकडाउनको मुख्य उद्देश्य भनेकै मानिसको भिडभाड कम गर्नु हो। पहिलो चरणको लकडाउन पछि पनि अवस्था सामान्य नभए दोस्रो चरणमा लकडाउन कडा हुनेछ। नागरिकलाई घरमै अनिवार्य रूपमा बस्न सरकारले आग्रह होइन आदेश दिन सक्नेछ। आदेश उल्लङ्घन गरे कारवाही गर्ने व्यवस्था समेत कानुन रूपमा रहेको छ। पछिल्लो तथ्याङ्क अनुसार विश्वका 196 देशमा कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलिएको छ। विश्वमा आफूलाई शक्ति राष्ट्रका रूपमा स्थापित गर्न सफल भएका देशमा पनि यसको संक्रमणबाट अछुतो रहन सकेका छैनन्। नेपालमा पनि यसको संक्रमण थप फैलिन नदिन हामीले सरकारले दिएका निर्देशन अनिवार्य रूपमा पालना गर्नुपर्छ।
दर्शक महानुभावहरू, सरकारले सोमबार साँझ मात्रै लकडाउनको निर्णय गरेसँगै बजारमा खाद्यान्न तथा आवश्यक खरायसी सामग्रीको जोहो गर्न भिडभाड नै लाग्यो। एक सातासम्म भनिएको लकडाउन यसपछिको अवस्था हेरेर फेरबदल पनि हुन सक्छ। यो बीचमा सर्वसाधारणले खाद्यान्न, ग्यास लगायतका आवश्यक वस्तुको खरिदका लागि पनि लकडाउन तोडेका छन्। यस्तो अवस्थामा सर्वसाधारणको सहजताका लागि आपूर्ति मन्त्रालयको तयारी के छ भन्ने विषयमा कुरा गर्न यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुगड।
यस, न्यूज 24 हो।
मन्त्रीज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, नमस्ते नमस्ते, thank you.
मन्त्रीज्यू, अब यहाँ अलिकति मानिसमा एउटा कन्फ्युजन के रह्यो भने अब खाद्यान्न लगायतका कुराहरू, खाना भनौँ न ग्रोसरी स्टोरहरू भनौँ अथवा दैनिक उपभोग्य सामानहरूका पसलहरू, स्टोरहरू खुल्ने कि नखुल्ने, अनि मानिसहरू खाना खानेकुराहरू चाहिए, दाल चामल चिनी चाहियो भने, ग्यास चाहियो भने बाहिर निस्के कि ननिस्किने, त्यो निस्किँदा यो लकडाउनको अवज्ञा हुने कि नहुने, बडा कन्फ्युजन भयो। यसलाई क्लियर पारिदिनुहोस् न।
होइन, केही पनि कन्फ्युजन छैन। हेर्नुहोस्, हामीहरू एकदम क्लियर छौँ र जनतालाई पनि हामीले क्लियर गरेका छौँ।
हजुर
आज फर्स्ट डे भएको हुनाले अलिकति कन्फ्युजन हुने स्वाभाविक हो।
हजुर।
अब के छ भने सबभन्दा पहिले त जनतालाई जुन डेली चाहिने वस्तुहरू त्यसमा कुनै किसिमको पनि बाधा छैन, उनीहरूले मजाले लिन सक्छ। हामीले ठाउँ ठाउँमा टोल टोलमा पसलहरूलाई बिहान 7 बजेदेखि 12 बजेसम्म हामी खुल्ला गर्ने एउटा निर्णय लिएका छौँ। त्यो पसलहरू बिहान 7 बजेदेखि 12 बजेसम्म खुल्ला हुन्छन् र त्यहाँ उनीहरूले ग्रोसरी सपहरू आफूले चाहिने सबै सामानहरू लिन्छ। दुध, पाउरोटी, दबाई, औषधिहरू यो सबमा पनि कहीँ पनि कुनै किसिमको पनि समस्या आउँदैन।
त्यो तोकिएको ठाउँमा मात्र हो कि सबै पसलमा मन्त्रीज्यू?
अब तपाईँको ग्यास, हजुर
त्यो तोकिएका ठाउँहरूमा हुन् कि अथवा सबै?
होइन, यो टोल टोलमा अलमोस्ट सबै पसलहरूलाई हामीले यो गर्नलाई हामीले त्यो गरेका छौँ। यो के छ भने अब केही पसल मात्रै गऱ्यौँ भने फेरि हुलको हुनुहुन्छ, भिड जान्छ त्यहाँ।
हजुर,
त्यो बिहान 7 देखि 12 बजेसम्म पसलहरूमा गएर आफ्नो सामान लिन सक्ने त्यो व्यवस्था हामीले गरेका छौँ।
भनेको जुनसुकै पसल सामान बेच्ने, भनौँ न दाल चामल लगायतका दैनिक उपभोग्य सामान बेच्ने सबै पसलले खोल्न पाउने हो, उहाँहरूले खोल्न पाउनुहुन्छ?
हो, पाउँछन्। अनि त्यसपछि हजुर
तर प्रहरीले बन्द गर्यो। हाम्रै कार्यालय अगाडिको पसलमा पनि मानिसहरू दैनिक उपभोग्य वस्तुहरू किन्न जाँदाखेरि प्रहरीले पसल नै बन्द गरिदिएको छ।
होइन, मैले भने नि आज यो पहिलो दिन भएर यहाँ अलिकति कोअर्डिनेसन समन्वयको अभाव देखियो।
ए हजुर,
अब भोलिदेखि यो पुरा राम्रोसँग हामीले व्यवस्था गरेका छौँ। त्यो बाहेक अब ठुल्ठुला जुन यो डिपार्टमेन्टल स्टोरहरू छन्, भाटभटेनी, सेलवेज, बिग बजारहरू, तिनीहरूलाई पनि निर्वाध रूपमा सञ्चालन गर्न हामीले अनुमति दिइसकेका छौँ। अब के छ भने त्यहाँ जान चाहिँ हिँडेर जानुपर्छ। हामी गाडीहरूलाई भर्सक हामीले गाडीको अनुमति दिएका छैनौँ। त्यसबाट के छ भने एकैचोटि हुलको हुल जाँदैन, बिस्तारै बिस्तारै मान्छेहरू पुग्छन् र धेरै टाढा जानु नपरोस् भनेर हामीले टोल टोलको पसलहरूलाई खोल्ने अनुमति दिएका छौँ। त्यो पनि एउटा लिमिटेड टाइमको लागि। त्यसपछि स्थिति हेरेर हामीले दिनमा दुईचोटि खोल्न लगाउनु पर्यो भने बिहान 6 देखि 10सम्म र बेलुका फेरि 4 देखि 8सम्म खोल्न लगाउने अवस्था आउन सक्छ।
ओके, अब यसलाई क्लियर गरौँ,
अहिले त के छ भने मान्छेहरूलाई यो लकडाउनको अवस्था थाहा भएर उनीहरूले पहिलेदेखि नै आफ्नो घरमा आवश्यक पर्ने सबै सामानहरू सञ्चित गरेर राखेका छन्।
स्पष्ट पारौँ है त।
2-3 दिनदेखि 2-3 दिन चाहिँ धेरै समस्या हुँदैन। 2-3 दिन पछि चाहिँ उनीहरूको सामान जब घट्दै जान्छ अनि उनीहरू चाहिँ त्यहाँ फेरि त्यो सामानको लागि उनीहरू बजारमा आउनै पर्ने हुन्छ। त्यति बेलासम्म हामी पनि प्रिपेयर भएका हुन्छौँ। र अर्को कुरा, हाम्रो अनुगमन टोली पुलिस र प्रहरी र मिलिट्री आर्मी समेत हाम्रो अनुगमन टोली बजारमा छ। कहीँ पनि कुनै किसिमको पनि मूल्य वृद्धि गरेर कालोबजारी गरेर ठग्ने कामहरू नहोस् भनेर हामी त्यसमा एकदमै सचेत छौँ। त्यो काम चाहिँ हामी कुनै हालतमा पनि हुन दिँदैनौँ।
भनेको
यसको लागि हाम्रो टिमहरू एकदमै अनुशासित रूपमा लागिसकेका छ।
ठिक छ। अझ मैले अझै एउटा महत्त्वपूर्ण सूचनामा जोड लगाएँ मन्त्रीज्यू, मैले भनेको भोलिबाट बिहान 7 बजेदेखि 10 बजेसम्म या 6 बजेदेखि 10 बजेसम्म पसलहरूले जो खाद्य वस्तुहरू बेच्नुहुन्छ उहाँहरूले खोल्न पाउने हुनुभयो,
औषधिहरूको कुनै पनि अभाव छैन। हजुर हजुर, हो, भोलि नभएर पर्सिदेखि भनेको मैले। यो 2 दिनको त अहिले यिनीहरूसँग सञ्चित हुन्छ हाम्रो उपभोक्ताहरूसँग, त्यसपछि हामी खोल्ने व्यवस्थाहरू भोलि चाहिँ हामी सर्कुलर गर्ने भएर छौँ।
भोलि होइन। हजुर, भोलि कोही पनि बाहिर, भोलि पनि खाद्य अवस्था खाद्यान्न किन्नलाई पनि उपलब्ध छैन, तर पर्सिबाट बिहान 6 बजेदेखि 10 बजेसम्म, बेलुका
हजुर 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 हजुर, त्यो समय चाहिँ तोकिन्छ। पहिले एक टाइम मात्रै गर्ने हो, हामीले दुई टाइम गर्ने होइन, एक समय मात्रै गर्ने हो।
ए एक समय
त्यसपछि अब मान्छेहरूको क्रेज हेरेर, मान्छेहरूको डिमान्ड हेरेर, सप्लाईको अवस्था हेरेर फेरि त्यसलाई दिनमा दुई पटक गर्न सकिन्छ त्यो।
सकिन्छ। तर अहिले चाहिँ यो निर्णय भइसकेको छैन।
र हजुर
तर दैनिक उपभोग्य वस्तुहरूका लागि पसलहरू खोल्ने अनुमति, ठुला ठुला मार्टहरूलाई पनि खोल्ने अनुमति सरकारले दिन्छ, तर भोलि होइन, सम्भवतः पर्सिबाट।
हजुर, राइट राइट, यसमा हाम्रो अहिले छलफल चलिरहेछ र हामी कुनै किसिममा पनि कुनै पनि परिवारलाई, कुनै पनि व्यक्तिलाई कुनै किसिमको पनि आवश्यक सामग्रीमा कमी हुन दिँदैन।
त्यसको लागि सरकारको सूचना कुर्नु पर्यो।
यो हाम्रो प्रतिबद्धता छ।
अब भोलिकै दिनमा, भोलिको दिन आवश्यक परेका मान्छेहरूले अथवा कुनै पनि समयमा बन्द भएको समय सरकारले एउटा समय तोक्ला, त्यो समय सीमाभन्दा बाहेक अत्यावश्यक औषधि लगायत अन्य विभिन्न कार्यका लागि मानिसलाई केही आवश्यकता पर्यो भने कहाँ सम्पर्क गर्ने, कसलाई भन्ने, कसलाई गुहार्ने?
र हजुर हेर्नुहोस्, हाम्रो टोलीहरू बाहिर गइरहेछ। यत्रो यो लकडाउन भएर पनि हामीहरू मन्त्रालयमा आफै गइरहेछौँ। हाम्रा कर्मचारीहरू पनि मन्त्रालय र सम्बन्धित विभागहरूमा एकदमै हामी एक्टिभ भएर बसिरहेछौँ, हामी काम गरिरहेछौँ। अहिले हामी पनि फुल टाइम हामीहरू गरिरहेछौँ।
ठिक छ, मैले एकदमै मैले सरकार म साथमा छु। मैले यति मात्र जानकारी, बढीभन्दा बढी जानकारी दिन मात्र मैले कोसिस गरेको मन्त्रीज्यू। जस्तो भोलि अप्ठ्यारो पर्यो भने मानिसले, भनौँ एउटा समय मान्नुहोस् 10 बजे लकडाउन भयो होला, कोही मान्छेलाई केही अत्यन्त जरुरी सामान चाहियो भने त्यो मान्छे सरासर हिँडेर त्यो सामान खोज्दै हिँड्ने कि अथवा सरकारले कुनै गाइडलाइन दिन्छ कि अथवा कुनै नम्बर हटलाइन होला, केही होला, कहीँ सम्पर्क गर्ने कि संयन्त्र के हो?
हजुर सुन्नुहोस् न, हाम्रो मन्त्रालयको हटलाइन नम्बर छ हाम्रो उद्योग र वाणिज्य सचिवदेखि लिएर सहसचिवदेखि लिएर हामी तलका उपसचिवसम्मका नम्बरहरू, डिजीका नम्बरहरू पनि हामीले उपलब्ध गराइसकेका छौँ। अझ हामी भोलि त हामी अझ नम्बरहरू उपलब्ध गराउँछौँ। कसैलाई केही पर्यो भने डाइरेक्ट मलाई समेत फोन गर्न सक्नुहुन्छ, म पनि आफ्नो नम्बर प्रेषित गर्न सक्छु।
That's very good.
कसैलाई समस्या हुन दिँदैन। यो राज्यको यो ठुलो जिम्मेदारी हो। हेर्नुहोस्, यो लकडाउन गरेर जनताको ज्यान बचाउनु, जनताको ज्यान जोगाउनु, जनतालाई स्वस्थ राख्नु राज्यको जिम्मेदारी छ भने जनतालाई दैनिक चाहिने वस्तुहरूको परिपूर्ति गर्ने पनि राज्यको यो एउटा ठुलो जिम्मेदारी हो। यो जिम्मेदारीबाट राज्य कहिले पनि पन्छिँदैन, त्यसमा कुनै पनि समस्या आउँदैन।
ठिक छ, हस्।
म त्यसमा एकदमै प्रतिबद्ध छु। म पनि सरकार यसमा लागिरहेछौँ।
मेरो अन्तिम प्रश्न, हस्, मेरो अन्तिम प्रश्न मन्त्रीज्यूलाई, कतिपय मानिसहरू बिहान काम गर्यो भने मात्र खान पाउने, त्यो दिन काम गर्यो भने खान पाउने, ज्यालादारी गरी जीवन यापन गर्ने धेरै नागरिकहरू यो देशमा छन्।
हजुर,
त्यस्ता मानिसहरूको आय आर्जन भएन, पसल बन्द भयो, ढुवानी बन्द भयो, कामहरू बन्द भए, त्यसले गर्दा उनीहरूलाई पैसा आउन सकेन, जसको बस्ने राम्रो बासको पनि व्यवस्था छैन। ती मानिसहरूका लागि सरकार केही गर्दैछ, केही सोच्दैछ? स्पेसल्ली ती मानिसहरूलाई लक्षित गरेर जसले आज काम ज्यालादारी गरेर काम गरे भने मात्रै परिवारले पेट पाल्न पाउँछ, नत्र पाउँदैन, त्यस्ता मानिसहरूको लागि के छ व्यवस्था?
हेर्नु, सरकार, मैले अघि पनि भने, सरकार एकदम संवेदनशील छ। सबभन्दा पहिले हामीले स्वास्थ्यको रक्षा गर्नुपर्छ। मान्छेको ज्यानै रहेन भने के हुने हो, होइन?
हो हो हो
यसमा सबै सङ्कटमा छन्। हेर्नुहोस्, गरिब मान्छेहरू धेरै बढी सङ्कटमा छन्, मिडल क्लास पनि सङ्कटमा छ, ठुल्ठुला व्यक्तिहरू पनि सङ्कटमा छन्, सबै सङ्कटमा छ, उद्योग धन्दाहरू पनि सङ्कटमा छ, सबै छन्। तर सबभन्दा पहिले राज्यले चाहिँ गरिब व्यक्तिहरू जो कि दैनिक गुजारा गरेर आफ्नो जीविका आर्जन गर्छ, तिनीहरूतिर ध्यान दिनु बढी जरुरी छ।
हो।
यसको लागि सरकारले एउटा कोष खडा गर्दैछ। यो कोषमा चाहिँ सरकारले आफ्नो तर्फबाट धेरै ठुलो धनराशि राखेको छ। त्यो बाहेक हामी मन्त्रीहरूदेखि लिएर सांसदहरूदेखि लिएर सर्वसाधारण नागरिक, उद्योगी, व्यवसायी सबैले त्यसमा एउटा ठुलो धनराशि दिइरहेछ। अब हामी खोजी खोजिकन, नत्र हामीसँग सम्पर्क गर्दा हुन्छ। कोही पनि गरिब मान्छेहरू जसलाई खानालाई छैन, ट्रिटमेन्ट गराउनलाई पैसा छैन, अहिले त यो दुईटा आवश्यक चिज छ, खाना र इलाज, पढाइ लिखाइ अरू कामहरू पछि हो। त्यो त्यस्तो अवस्थामा कोही पनि भोको नरहोस्, यो सरकारको एउटा ठुलो जिम्मेदारीको कुरो हो। यसमा हामी कुनै हालतमा पनि कुनै पनि व्यक्तिलाई भोको बस्न दिँदैनौँ। यसको लागि अब हामी हाम्रो टिम चाहिँ सञ्चालन गरेर त्यस्ता व्यक्तिहरूको खोजी गरेर या हाम्रो होटलाइन नम्बर दिएर या तपाईँको मिडिया मार्फत पनि, तपाईँहरूको मार्फत पनि यदि कोही व्यक्तिलाई कुनै किसिमको कष्ट छ भने हामी तत्पर छौँ।
हस् हस्,
हामी 24 घन्टा काम गर्नको लागि तयार छौँ। यसमा हामी पछि हट्नेवाला छैनौँ।
thank you very much, thank you, धेरै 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 धन्यवाद मन्त्रीज्यू। यो अवस्थामा सरकारको साथमा हामी छौँ, यहाँ कोही पक्ष र विपक्ष छैन, सबैजना एकै पक्ष भएर कोरोना भाइरस विरुद्धको यो लडाइँमा साथमा साथ रहेर, हातमा हात मिलाएर, हात चाहिँ नमिलाएर नमस्कार गरेर हामी लडिरहेका छौँ। म मन्त्रीज्यूलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, विशेषज्ञ डाक्टर आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। आजको कार्यक्रमको समय केही लामो हुन सक्दछ, तपाईँलाई धेरै जानकारी दिनु छ। अहिलेलाई बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि हामी थप कुराहरू, थप जिज्ञासाहरू शान्त गर्ने कोसिस गर्नेछौँ। यो ब्रेक मात्र होइन, हात धुने ब्रेक पनि हो। कृपया साबुन पानीले राम्रोसँग हात धुनुहोला। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, आज हामी एक विशेष एपिसोड यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। बढीभन्दा बढी छानिएका चुनिएका जानकारीहरू तपाईँलाई दिएर तपाईँलाई सचेत गराउनमा हामी कटिबद्ध भएर लागि परिरहेका छौँ। र आज स्टुडियोमा हामीसँग विशेषज्ञ डाक्टर प्रभात अधिकारी पनि रहनु भएको छ। उहाँ मार्फत तपाईँलाई धेरैभन्दा धेरै जानकारी प्रदान गर्ने उद्देश्य आजको कार्यक्रममा हामीले राखेका छौँ। र म डाक्टर साहब, यो अवस्थाको बारेमा कुराकानी गरौँ। जस्तो अहिले नदेखिएको जुन अवस्था छ, अहिले आउटब्रेक नभएको अवस्था भनौँ न, सङ्क्रमण फैलिएको अवस्था छैन अहिले भनौँ न, एकजनामा देखिएको छ आउटब्रेकको कुराकानी गर्दाखेरि।
आउटब्रेक, हजुर
अब यो जुन यो अवस्था हामीसँग अहिले यो अवस्था आइरहेको छ, यो अवस्था हेरेर हामी ढुक्क हुने ठाउँ कतिको छ अथवा कतिको छैन, अथवा यो के हो, यो ट्रेन्ड वर्ल्डको अन्य कन्ट्रीहरूको ट्रेन्ड हेर्दाखेरि सुरु भएपछि बढ्दै जाने जुन ट्रेन्ड छ, त्यो ट्रेन्डमा हामी छौँ कि एक्ज्याक्टली कुन अवस्थामा हामी छौँ?
हजुर, जस्तो कि अहिलेको ट्रेन्ड हेर्दाखेरि अहिले पछिल्लोपल्ट सेकेन्ड केस हो, यो सेकेन्ड केस आयो।
अब यो भन्दैमा चाहिँ हाम्रो अब अहिले आउटब्रेक चाहिँ देखिएको छैन। किन देखिएको छैन भन्दाखेरि चाहिँ हामीले जब आइसियुमा काम गर्छौँ, आइसियुमा चाहिँ त्यो किसिमको निमोनियाको केसहरू धेरै आउनुपर्ने, भेन्टिलेसनमा राख्नुपर्ने अथवा भेन्टिलेटर अक्सिजनहरू चाहिनुपर्ने केसहरू अथवा मृत्यु मान्छेहरू धेरै मृत्यु हुनुपर्ने, पशुपतिमा लाइन लाग्नुपर्ने, त्यो देखिएको छैन।
त्यही त देखिनुपर्ने छैन।
त्यो देखेको छैन, त्यही हिसाबले आउटब्रेक चाहिँ छैन। तर ढुक्क चाहिँ हुन सकिन्न, किनभने अब इटाली, जर्मनी अथवा अरू देशहरूमा हेर्नु भने सुरुमा एउटा दुइटा केसबाट सुरु हुन्छ, त्यसो केही दिनपछि 8वटा, 10वटा, 100, 2000 हुँदै 5000 पुग्छ होइन। त्यही भएर अब आगामी दिनहरूमा थाहा हुन्छ। तर यो चाहिँ हाम्रो लागि एउटा गोल्डन अपर्च्युनिटी हो, किनभने हामीसँग आउटब्रेक छैन, हामी हाई अलर्टमा छौँ। हामीले अहिले तुरुन्त केही गरेर 100% गऱ्यो भने चाहिँ रोक्न पनि सकिन्छ। त्यही भएर यो चाहिँ गोल्डन अपर्च्युनिटीको रूपमा लिनुपर्छ। यसमा चाहिँ अब हामीले कर्फ्यू गरिहाल्यो, अब ढुक्क भएर बस्ने कुरा चाहिँ छैन।
अब जस्तो पहिलो पटक सङ्क्रमण देखिएको मानिसको उपचार भयो, उहाँ सङ्क्रमण मुक्त हुनुभयो, सङ्क्रमित व्यक्तिबाट कसैलाई पनि सरेन अथवा ती मानिसहरू उहाँले 100% त्यो मेन्टेन गर्नुभयो भन्ने कुरा कसरी ग्यारेन्टी गर्ने अथवा के थियो त्यसबारेमा, अथवा उहाँबाट कसैलाई सर्यो सरेन भन्ने कुरा कसरी थाहा पाउने, अथवा अहिले जसमा देखिएको छ यसको असर कति पछि देखिने हो अथवा के हो, एउटा अन्दाज लगाउनलाई अलिकति मद्दत गरिदिनुहोस् न।
अब जस्तै अहिलेको केस हामीले जुन सुन्यौँ त्यसबाट हेरौँ होइन, जस्तो कि अहिलेको केस, पहिलाको केस त धेरै पुरानो हो, अहिलेको केसबाट हेरौँ। अहिलेको केस एउटा केस देखियो होइन, उहाँले चाहिँ आफैले घरमा क्वारेन्टाइन बस्नुभयो, कति स्ट्रिक्टली बस्नुभयो त हामीलाई थाहा भएन होइन। अनि त्यसपछि उहाँ चाहिँ चेकअप गर्न आउनुभयो। सबभन्दा रिस्क के छ भन्दाखेरि चाहिँ उहाँसँगै ट्राभल गर्ने साथीलाई चाहिँ उहाँबाट सर्न पनि सक्छ, अथवा उहाँहरू जुन एउटा कमन प्लेसबाट आउनुभयो, ट्रान्जिट्सहरूबाट धेरै सरिरहेको छ होइन, कतारबाट आउनुभयो अथवा कताबाट आउनुभयो अथवा इभन फ्रान्सबाट पनि हुनसक्छ, त्यहाँबाट आउनुभयो। अनि यो रोग चाहिँ हजुरको सुरुमै नदेखिनु पनि सक्छ, होइन भने जस्तो देखिए पनि सिम्टम्स धेरै नआउनु पनि सक्छ, होइन उहाँले भने जस्तो रुवाखोकी अथवा नाकबाट सिगान बग्ने बाहेक केही पनि नआउनु सक्छ होइन। भनेपछि हाम्रो यो रोगहरू आइसकेर सुसुप्त अवस्थामा बसेर भित्रभित्र फैलिरहेको पनि हुनसक्छ। जस्तै मान्छेलाई भाइरस छिरिसक्यो तर उहाँलाई थाहा छैन होइन। त्यही भएर यो चाहिँ टाइम बम जस्तो हो एउटा। जस्तो कि सुरुमा हामीले अरू देशहरू हेर्ने हो भने जहाँ जहाँ फैलिएको छ र मान्छेले सरकारले राम्रोसँग कन्ट्रोल गर्न सकेको छैन, त्यसमा के हुन्छ, सुरुमा एउटा केस आउँछ, त्यसको केही दिनपछि 4वटा आउँछ, त्यसपछि 10वटा, यो 100, 1000 भएर यसरी एक्सपोनेन्सियल राइज हुन्छ होइन। त्यही भएर अहिले हामीले गर्नुपर्ने भनेको चाहिँ अहिले भने जस्तो, जस्तो कि उहाँले जो जो मान्छेलाई कन्ट्याक्ट गर्नुभयो त्यो सबै क्वारेन्टाइनमा बस्नुपर्छ होइन। सिम्टम्स आउने बित्तिकै चेक गर्नुपर्छ अथवा आफूलाई डाउट लाग्यो भने चेक गर्नुपर्छ। र अर्को एउटा कुरा म यसै प्लेटफर्मबाट बुझाउन के चाहन्छु भने हाम्रो कुनै पनि हस्पिटलबाट अर्को हस्पिटलमा अथवा टेकुमा रिफर गर्ने चलन छ। रिफर गर्दाखेरि शङ्का गरेको बिरामीलाई यत्तिकै पठायो भने त उसले अरूलाई सार्छ नि त होइन। त्यो पनि अब हाम्रो डक्टर अथवा सबैलाई बुझाउन म के चाहन्छु भने कोही पनि बिरामीलाई चाहिँ यो रोग लागेको हुनसक्ने शङ्का गरियो भने उहाँलाई चाहिँ मास्क दिनुपर्छ। उहाँले मास्क लगाउनु भयो भने उहाँले खोक्दाखेरि त्यो भाइरस बाहिर आउँदैन नि त, अरूलाई सर्दैन, र उहाँले हात चाहिँ सफा राख्नुपर्छ।
त्यत्तिकै शङ्का लाग्यो भनेर जस्तो जुन जहाँ जहाँ चाहिँ चेक गरिन्छ टेकुमा, त्यहाँ सिधै पठाउनुभन्दा उहाँलाई अलिकति सुरक्षित गराएर पठाउनु पर्यो।
हजुर, मास्क दिनु पऱ्यो। मास्क नै छैन भने चाहिँ अहिले हामीले कुरा गरेको जस्तै खोक्दाखेरि यसरी छोप्ने, हात सफा राख्ने, सकभर एक्लै जाने, पब्लिक भेहिकलमा नजाने होइन।
अनि सङ्क्रमित व्यक्तिले लगाउने जुन एउटा मास्क, सामान्य यो जस्तो मास्क भनौँ न, यही नै भनौँ न, यो कतिको प्रभावकारी हो अथवा कति म ट्रस्ट गर्न सक्छु यसलाई?
त्यसो हजुर। अब हाम्रो हस्पिटलमा लगाउने मास्क दुई किसिमको हुन्छ यसको लागि। एउटा चाहिँ सर्जिकल मास्क भन्छ, सायद यो सर्जिकल मास्क होला।
हजुर,
अर्को चाहिँ N95 mask हुन्छ। पब्लिकलाई N95 मास्कको जरुरत छैन, किनभने हस्पिटलको एउटा सर्टेन सिचुएसन्सहरूमा मात्रै त्यो हावामा जान्छ होइन। अरू केसेसमा चाहिँ सामान्यतया 6 फिटसम्म मात्र जान्छ, त्यसबाट चाहिँ यसले बचाउँछ। अब कुनै पनि 100% त हुँदैन, तर एकदमै एकदमै बचाउँछ, 90+ नै बचाउँछ।
यसले बचाउन सक्छ।
र मास्क लगाएर मात्र त भएन नि त, हात सफा राख्नु पऱ्यो। मान्छेहरूले अर्को मिस्टेक के हो त्यो फलो नगरेपछि त मास्कले केही पनि काम गर्दैन।
ती अरू प्रोसिडियरहरू पनि छन्।
मेन मिस्टेक के हुन्छ भन्दाखेरि मास्क लगाएँ अब मलाई भाइरस लाग्दैन भन्ने हुन्छ, उहाँले अरू कुरा विचार गर्नु, हातमा भाइरस टाँसिया हुन्छ, मास्क नलाउँदा आँखामा गयो, नाकमा गयो होइन, हात राम्रोसँग धुनु भएन, मास्क खोल्दाखेरि नै हातमा टाँसियो भाइरस, अनि फेरि त्यसले खाना खानुभयो, आँखा नाक गर्नुभयो, अरूलाई छुनुभयो, भाइरस त फैलिहाल्यो होइन। त्यो भएर मास्क मात्रै इम्पोर्टेन्ट चाहिँ होइन है, अरू कुराहरू पनि इम्पोर्टेन्ट हुन्छ। अनि अर्को हस्पिटलमा काम गर्ने डक्टर नर्सहरूलाई चाहिँ मास्क मात्र लगाएर त पुग्दै पुग्दैन, उहाँले चाहिँ गगल्स पनि लगाउनुपर्छ, चस्मा पनि लगाउनुपर्छ। र त्यो बाहेक हस्पिटलको छुट्टै पोलिसीहरू छ, त्यो चाहिँ डिटेलमा पछि नै कुरा गरौँला।
अब सुरक्षाकर्मी, स्वास्थ्य कर्मीहरूको कुराकानी गरौँ। जति पनि डक्टर्स, नर्सेस र अरू पनि यो स्वास्थ्य क्षेत्रमा काम गर्ने स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, उहाँहरू वेल ट्रेन्ड हुनुहुन्छ। यो अब भनौँ न यो यत्रो टाइम बित्यो, झन् लगभग 3 महिना भयो नि स्टार्ट भएको होइन, अथवा हामी कहाँ एउटा केसै देखिएको पनि धेरै समय भयो।
हजुर
अब जुन किसिमको अब कन्ट्री लकडाउन छ अहिले, यो बिचमा उहाँहरू कोरोना भाइरस सङ्क्रमित बिरामीहरूलाई ट्रिट गर्नको निमित्त उहाँहरू कतिको प्रिपेयर हुनुहुन्छ, कतिको ट्रेन हुनुहुन्छ इक्विपमेन्टको बारेमा, उहाँहरूको पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भनौँ अथवा त्यो कस्ट्युम्सहरू हुन्छ, सबै चिजहरू हुन्छ, यी सबै चिजहरूमा वेल ट्रेन्ड छौँ कि छैनौँ अथवा कुन अवस्था छ स्वास्थ्य कर्मीहरूको?
हजुर, एकदम राम्रो कुरा। हजुर, अहिले फ्रेङ्कली हजुरलाई स्पष्ट रूपमा भन्दाखेरि हामी वेल ट्रेन्ड छैनौँ र फुल प्रिपेरेसन पनि हामीसँग छैन।
ओके।
किन भन्दाखेरि भाइरस सुरुमा आउँदाखेरि हस्पिटल क्लिनिकबाटै आउँछ, बिरामी शङ्कास्पद बिरामी हस्पिटल क्लिनिकमै आउँछ, त्यहाँ हेर्ने डक्टर नर्स नै हो। अर्को भाइरस आउने भनेको बोर्डरबाट हो, बोर्डरमा बस्ने पुलिस आर्मीहरू अथवा त्यहाँ ल्याबबाट हो, ल्याबमा जो चेक गर्न जान्छ, अथवा चाहिँ एम्बुलेन्स ड्राइभर्सहरू होइन। अर्को सबभन्दा रिस्क भनेको चाहिँ अहिले जस्तो कि बोर्डरबाट हाम्रो नेपालीहरू गाउँ गाउँ फर्किनु भयो, उहाँ क्वारेन्टाइनमा बस्नु भएन, अहिले सिम्टम्स केही पनि छैन होला, उहाँहरू भाइरस त बोकेर गएको हुन सक्नुहुन्छ इन्डियाबाट जाँदाखेरि, अब त्यहाँबाट फैलिन सक्छ होइन, त्यो कम्युनिटीमा फैलिन सक्छ। अब यो सबै हिसाब गर्दाखेरि यसबाट आफूबाट बच्नको लागि अहिले 6 फिटको डिस्टेन्स मेन्टेन गर्नु त भयो, तर डक्टरहरूलाई चाहिँ के चाहिन्छ भन्दाखेरि पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स चाहिन्छ। त्यो भनेको चाहिँ मास्क चाहिन्छ, मास्क पनि दुई किसिमको मास्क आवश्यकता अनुसार युज गर्नु पऱ्यो, गगल्स चाहियो होइन, अनि ग्लोभ्सहरू, अनि यो गाउनहरू चाहियो, यो सबै कुराहरू चाहिन्छ। अहिले हामीसँग त्यो मास्कको स्कार्सिटी छ, मास्क नै छैन होइन।
ओके, मतलब डाक्टरहरूका लागि छैन त्यो, पक्का हो, पर्याप्त छैन।
अब यो भएपछि चाहिँ छैन, जस्तो कि पर्याप्त छैन। कति कुरा त अब जस्तो कि मैले काम गर्ने हस्पिटलमै मास्क छैन होइन, मास्क छैन, अनि हस्पिटलले आफैले चाहिँ एउटा यस्तो खालको प्रोटेक्टिभ मास्क होइन, अरू नै मास्क बनाएर त्यो गरिराख्नु भएको छ। भोलि हाम्रो आउटब्रेक भयो भने डक्टरहरू फ्रन्टलाइनमा जान रेडी छन्, तर डक्टरहरूलाई हतियार त दिनु पऱ्यो नि। डक्टरहरूलाई नै सुरक्षित राख्न सकिएन भने डक्टर आफू त वर्कफोर्स त घट्छ घट्छ, डक्टरहरू आफै नै धराशायी हुने सिचुएसन छ भने डक्टरहरू इन्फेक्टेड भएर त्यसपछि अरू बिरामीहरूलाई, अरू नर्मल बिरामीहरूलाई अथवा आफ्नो घर परिवारलाई सार्ने चान्स पनि छ होइन।
अनि यो चिजहरू, यो डिमान्ड्सहरू तपाईँहरूको जति पनि लिस्टहरू छ, जति पनि तपाईँको रिक्वायर्ड इक्विपमेन्ट भनौँ अथवा पर्सनल प्रोटेक्टिभ स्टफहरू जति पनि छ, यसको लागि तपाईँहरूले स्वास्थ्य मन्त्रालयसँग अथवा सम्बन्धित, किनभने तपाईँहरूको त यो क्षेत्र पऱ्यो, तपाईँ त अझ सङ्क्रमण रोग विशेषज्ञ नै पर्नुभयो, पक्कै पनि तपाईँहरूले टिम मिलेर काम गरि नै रहनु भएको छ होला, यस्तो माग गर्नुभएको छैन?
हजुर, माग भएको छ, सरकारलाई पनि यो थाहा छ, सरकारले पनि प्रयास गरेको छ। तपाईँलाई प्रब्लम के छ भन्दाखेरि यो सबै मास्कहरू बनाउने, र मेटेरियल्स बनाउने चाइनाले हो। चाइना सुरुमा आफै धराशायी भयो होइन, चाइना धराशायी भएर ऊ तङ्ग्रिँदैछ बल्ल, अनि त्यसले चाइना धराशायी भएर अमेरिका, बेलायत, युरोप होइन, इभन इन्डियामा पनि यसको स्कार्सिटी छ, किनभने उनीहरूले बनाउँदैन कि चाइनाले बनाउँछ। अनि एउटा त हामी त्यहीँ प्रब्लम भयो। अनि अहिले चाहिँ अब हामीले चाइनासँग मगाउँछौँ, तर चाइनाले त्यति मात्रामा प्रोडक्सन गर्नै सक्दैन, ऊ त भर्खर भर्खर तङ्ग्रिँदैछ, त्यसमाथि हाई डिमान्ड छ, त्यही भएर त्यो किसिमको हामीले ल्याउन सक्दैनौँ होइन, ल्याउने प्रयासहरू नभएको होइन।
संसारभरि।
र अर्को कुरो यसमा म जोड्न के चाहन्छु भने हामीसँग त्यो मास्क बनाउने फ्याक्ट्री छैन, तर बनाउन चाहिँ सकिन्छ होला सायद, किनभने हामीले जति पनि यो मास्क अथवा N95 लगाउँछौँ त्यसमा एउटा फिल्टर चाहिन्छ कि चाइनाबाट चाहिँ त्यो फिल्टर मगाउन सकिन्छ होइन, हामीले त्यसमा अध्ययन गर्दैछौँ।
हो, तपाईँले मलाई जानकारी पनि गराउनु भयो।
हजुर
म पनि आफ्नो, मेरो एकजना मित्र हुनुहुन्छ, चाइनिज एउटा कलाकार हुनुहुन्छ ज्याकी हङ, मैले उहाँको मद्दत धेरै लिएको छु, उहाँलाई मैले जानकारी गराएको छु, उहाँले त्यसबारेमा जानकारी गराउँछु भन्नुभएको छ।
हजुर हजुर
म तपाईँलाई यो पनि जानकारी गराउँ, हामी सबै मिलेर गर्ने चिज नै हो,
हजुर हो, हामीले यदि त्यो फिल्टर मगाउन सकियो र त्यो फिल्टरले साँच्चै नै काम गर्ने रहेछ भने त्यो फिल्टर मगाउन सकिने हामीले नेपालमै अनलिमिटेड मास्क गर्न सक्छौँ।
गर्न सक्छौँ।
र अर्को कुरो, अर्को फेरि हामीले हात सफा गर्नलाई एउटा साबुन पानीको कुरा गरियो, अर्को चाहिँ हामीलाई अल्कोहल चाहिन्छ। अब एउटा चाहिँ हाम्रो मेरो साथी कविन मलेकु, उहाँलाई म कोट गर्न चाहन्छु, उहाँको आइडिया के भने चाहिँ यो अल्कोहल हामीलाई चाहिएको छ भने डिस्टिलरी, अल्कोहल प्रड्युस गर्ने डिस्टिलरीहरूलाई बढावा दिउँ, अल्कोहल जतिभन्दा धेरै प्रड्युस गरौँ, रक्सी डिस्टिलरीहरू, र त्यो चाहिँ 60%भन्दा बढी कन्सन्ट्रेट छ भने त्यसले एन्टिसेप्टिकको काम गर्छ।
जस्तो सामान्य रक्सीहरू उत्पादन गर्ने डिस्टिलरी नै।
हामीले खाने रक्सीलाई अब हामी एन्टिसेप्टिक बनाउन सक्छौँ।
ओके,
त्यहाँतिर नै सोच्नु पऱ्यो, बाहिरबाट मगाउने होइन कि हामीसँगै भएको अल्कोहललाई कसरी चाहिँ हामी कन्सन्ट्रेट बनाउन सक्छौँ अथवा कसरी प्रड्युस गरेर एन्टिसेप्टिक बनाउन सक्छौँ, त्यो पनि एउटा सोच्नु पऱ्यो होइन। अनि अर्को कुरा चाहिँ अर्को हाम्रो एउटा फ्रेमवर्क बनाएको छ, त्यो पनि म हजुरलाई सेयर गर्न चाहन्छु।
हस्, मलाई त्यो म सुन्छु, म त्यो अन्त्यमा सुन्छु। तपाईँहरूको प्रिडिक्सन के हो? मलाई एक्चुअली तपाईँहरू डक्टरहरूको कम्युनिटीमा विशेष गरेर तपाईँहरूसँग, तपाईँ त अब सम्बन्धित विशेष डक्टर नै पर्नुभयो भनौँ न, यो सङ्क्रमण रोगको विशेषज्ञ नै तपाईँ पर्नुभयो होइन, तपाईँ एउटा अमेरिका जस्तो देशमा अध्ययन गरेर आउनुभएको हो यसै विषयलाई लिएर।
हजुर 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 हजुर
यो अवस्था, नेपालको अहिलेको अवस्था, वर्ल्डमा यो फैलिएको यसको सिनारियो सबै चिज हेर्दा तपाईँको प्रिडिक्सन के, तपाईँको अनुमान के, नेपालमा अब के हुन सक्ला?
हजुर अब हुन्छ, यो मेरो
एकदम फ्रेङ्कली यो मान्छे आत्तिनका लागि भन्दा पनि फ्याक्टमा हामी जाउँ भन्ने जानकारी, किनभने थाहा त हुनै पर्यो।
हुन्छ यो, हजुर एकदम हो, एकदम
अब what it is is what it is, जे छ त्यो त अगाडि आइ नै सकेको छ।
हो, हजुर
यसलाई सामना गर्ने उपायहरू छन्, घरबाट बाहिर ननिस्कने, पर्सनल हाइजिनमा ध्यान दिने, त्यो त छँदैछ। अब मान्छे आत्तिएलान्, मान्छे तर्सेलान्, ओहो बर्बाद होला, यो प्यानिक होलान् भनेर फ्याक्टहरूबाट लुक्न त हामी सक्दैनौँ।
सक्दैन।
यो कुरालाई मलाई बताइदिनुहोस् न।
अब मैले अब जस्तो कि यसमा साइन्टिफिक कुराहरूलाई मध्यनजर राख्दै अब सबै कुरा आइसकेको छैन, किनभने यो नयाँ भाइरस हो। तर यो सबैलाई गर्दा चाहिँ मेरो पर्सनल ओपिनियन भन्छु है, जुन चाहिँ सबै डक्टरले नमान्न पनि सक्नुहुन्छ। पर्सनल ओपिनियन चाहिँ एउटा युद्ध हो, तेस्रो विश्वयुद्ध हो, किनभने ठुल्ठुलो शक्ति राष्ट्रहरू घुँडा टेकिसके होइन। यसमा शत्रु कस्तो छ भने भाइरस छ जुन आँखाले देखिँदैन र सामने चाहिँ हाम्रै मान्छेहरूलाई प्रयोग गरेर हामीमाथि नै अट्याक गर्छ, हामीले देख्दा पनि देखिँदैन होइन। र अर्को कुरा चाहिँ हामीले चाहिँ हात उठायो भने शत्रुले छोड्छ, यो भाइरसले हामीलाई छोड्दैन। तेस्रो विश्वयुद्ध हो। अब यो भाइरसको बिहेभियर कस्तो छ भने अरू भाइरसभन्दा यो अलिकति डिफ्रेन्ट छ, यो चेन्ज भइरहेको छ। अहिले नै दुईवटा स्ट्रेन आइसक्यो र चेन्ज हुँदाखेरि यो पहिलाभन्दा अझ शक्तिशाली भाइरस बन्न सक्छ। र त्यही भएर हामीले एन्टिबडी बनाउनलाई अथवा हाम्रो भ्याक्सिन बनाउँदाखेरि भ्याक्सिनले काम गर्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन, तर होपफुल चाहिँ हुँ होइन। अहिलेको मेरो प्रेडिक्सनमा चाहिँ नेपाल एकदमै भन पशुपतिनाथको कृपाले अथवा कुनै कारणले पनि नेपाल सबभन्दा लास्टमा मात्र छोइएको छ। हामी एकदमै त्यो हामीलाई टाइम पनि छ, किनभने हामीले अरू देशहरूबाट सिक्ने मौका पायौँ। अब अहिले मैले भनेअनुसार नेपालमा आउटब्रेक चाहिँ छैन होइन, तर चाहिँ एउटा ठुलो आँधी बेरी आउनुभन्दा अगाडिको सन्नाटा चाहिँ हुनसक्छ, त्यसलाई हामी प्रिपेयर हुनु पऱ्यो।
ओके,
त्यसको लागि प्रिपेयर हुनलाई हाम्रो एउटै मात्र सबभन्दा ठुलो उपाय भनेको आइसकेपछि हामीलाई कन्ट्रोल गर्न गाह्रो छ। अहिले मैले सिनेरियोहरूले भनिसकेँ, आउनुभन्दा अगाडि चाहिँ हामीले फुल 100% दियो भने चाहिँ गर्न सकिन्छ होइन। त्यही भएर आगामी दिनहरूमा जस्तो कि सबै जनताहरूले चाहिँ पोलिसी फलो गर्ने, सरकारले पनि त्यही अनुसारको पोलिसीहरू ल्याएर सबैलाई फलो गराउने, कोअर्डिनेटेड सबै नेपालीहरू युनाइटेड भएर कोअर्डिनेटेड अप्रोचमा गऱ्यो भने हामीले यसलाई रोक्न सकिन्छ।
हजुर। अब तपाईँहरूको प्लान के छ?
हजुर
विशेषज्ञ डाक्टरको रूपमा तपाईँहरूको पक्कै पनि सोच बनाउनु भयो होला, यस्तो अवस्था आयो भने के गर्ने, कसो गर्ने, कुन अवस्थामा के गर्ने, कुन फेजमा के गर्ने, पक्कै पनि तपाईँहरू त चुप लागेर बस्नुभएको छैन होला।
हजुर।
So what is your plan?
अब यो प्लेटफर्म दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो कोअर्डिनेटेड अप्रोच कसरी हुनुपर्छ म हजुरलाई एक्सप्लेन गर्न चाहन्छु। सबभन्दा अगाडि यो युद्ध हो, युद्ध, तर यसमा चाहिँ हामी भाइरस विरुद्ध युद्ध भएको भएर हेल्थ मिनिस्ट्रीको लिडरसिपमा अरू मिनिस्ट्रीहरू हुकअप हुनुपर्छ। जै अहिले कुरा आयो नि, हामी लकडाउन त गर्छौँ तर आपूर्ति कसरी गर्छौँ होइन, फाइनेन्सियल लसेसहरू कसरी बिहोर्छौँ, औषधिलाई ट्रान्सपोर्ट कसरी गर्छौँ भनेपछि हेल्थ मात्रले पुग्दैन। हेल्थ बाहेक चाहिँ हजुरको सेक्युरिटी कुरा आउँछ, ट्रान्सपोर्टेसन कुरा आउँछ, फाइनेन्सियल स्ट्याटस अनि भौतिक पूर्वाधार, यो सबै कुराहरू आउँछ।
हो
त्यो भएर हेल्थ मिनिस्ट्रीको लिडरसिपमा अरू सबै मिनिस्ट्रीहरू त्यहाँ लाग्नु पऱ्यो। अनि गभर्मेन्ट मात्र होइन, प्राइभेट पब्लिक सबैजना इन्भल्भ हुनु पऱ्यो होइन। अनि विज्ञहरूको टिम बनाउँदाखेरि चाहिँ हेल्थ सम्बन्धीको विज्ञ बनाउँदाखेरि चाहिँ मेडिकल डक्टर र इन्फेक्सियस डिजिजको डक्टर मात्र राखेर भएन, यसमा चाहिँ इपिडेमियोलोजीको एक्सपर्ट्सहरू पनि हुनु पऱ्यो। अझ म त भन्छु भेटनरी डक्टरहरू पनि राखौँ यसमा। भेटनरी डक्टर किन राखौँ भन्दाखेरि चाहिँ हामीभन्दा योभन्दा अगाडि चाहिँ जस्तो कि एभियन इन्फ्लुएन्जा, स्वाइन फ्लूहरू त फैलिएको, भेटनरी डक्टरहरूले त त्यो गरेर उहाँहरूले कन्ट्रोल गरेर
हो, त्यसलाई रिजल्भ गर्ने अथवा त्यसमा काम त धेरै भेटनेरी डक्टरहरूले गर्नुभएको हो, लडेको हो।
काम त गर्नुभएको, भाइरसको एगेन्स्टमा त उहाँहरूले लडेर देखाइसक्नुपर्छ नि। भनेपछि यो पनि ह्युम्यानको भाइरस भनेर उहाँहरूलाई इन्भल्भ नगर्ने भन्ने हुँदैन, उहाँहरूलाई पनि इन्भल्भ गर्नुपर्छ। अरू जति विज्ञहरू हुन्छ सबैलाई इन्भल्भ गर्नुपर्छ। र त्यसपछि माइक्रोबायोलोजी सबै एक्सपर्ट्सहरू राखेर पहिला सुरुमा एउटा टास्क फोर्स बनाउँ, त्यसपछि वर्क डिभाइड गरौँ होइन। सबैले एउटै काम गर्ने होइन, वर्क डिभाइड एक्सपर्टिज अनुसार वर्क डिभाइड गरौँ। अब वर्क डिभाइड गर्दाखेरि सब ग्रुप्सहरू कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ सबभन्दा अगाडि हामीलाई एउटा चाहिएको कमान्ड सेन्टर। जस्तो कि बिरामीहरू आत्तिएर फोन गर्नुहुन्छ, कहाँ फोन गर्ने, डक्टरहरूलाई नै कति नलेज छैन, डक्टरहरूले कहाँ फोन गर्ने होइन। भनेपछि एउटा चाहिँ मेडिकलको लागि कमान्ड सेन्टर बनाऊँ होइन, एउटा चाहिँ पब्लिकको लागि कमान्ड सेन्टर बनाऊँ होइन,
ओके, डाक्टरहरूको लागि एउटा सेन्टर, हेल्प सेन्टर या कमान्ड सेन्टर जे नाम दिए पनि, अथवा जो बिरामीहरू छन् अथवा आम सर्वसाधारणको लागि अर्को सेन्टर.
हेल्थ सेन्टर हजुर अर्को सेन्टर बनाऊँ। अनि यो बिचमा चाहिँ हामीले एक हप्तामा चाहिँ हामीले ट्राफिकहरू सबै ठप्प पारिरहेको छौँ। यो चाहिँ हामीलाई अपर्च्युनिटी हो काम गर्नलाई।
Okay,
भनेपछि यो एक हप्तामा हामीले अरू के के गर्न सकिन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ हामीले ठाउँ ठाउँमा चाहिँ टेस्टहरू पुर्याउनु पऱ्यो, किनभने भाइरस देखिन त टेस्टले हो, टेस्टै देखिन त भाइरस देख्न सकिएन। भनेपछि अहिले हामीले नेपालमा PCR based test गरिरहेको छौँ। सायद PCR based test चाहिँ ठाउँ ठाउँमा पुग्न सकिन्न भने हामी चाहिँ point of care serological based टेस्टहरू गर्न सकिन्छ। त्यो चाहिँ PCR जस्तो बेस्ट नहोला, तर केही न केही त हुन्छ नि त हो।
at least something is better than nothing.
त्यो भएर ल्याबलाई डिसेन्ट्रलाइज गरौँ अनि ठाउँ ठाउँमा भाइरस आयो भने कसरी ट्याकल गर्ने भनेर त्यहाँको मान्छेलाई ट्रेनिङ दिउँ, त्यहाँको डक्टरहरूलाई। जस्तै आइसोलेसन रुम त बनाइयो, तर आइसोलेसन रुमलाई कसरी मेन्टेन गर्ने, पेसेन्टलाई कसरी हेर्ने त्यो त बनाएको छैन, त्यो ट्रेनिङ पुगेको छैन। भनेपछि यो एक हप्तामा चाहिँ ल्याबलाई डिसेन्ट्रलाइज गरौँ, जुन जुन चाहिँ स्वास्थ्य चौकी अथवा अरू बाहिरको हस्पिटलहरू छ त्यहाँको डक्टर नर्सहरू सबैलाई ट्रेन गरौँ, एउटा त्यो कुराहरू आउँछ। र टेक्नोलोजी पनि यसमा चाहिन्छ, आइटीको साथीहरू पनि यसमा चाहिन्छ। किनभने चाइनाले चाहिँ एउटा यस्तो एप बनायो जुनमा चाहिँ हरेक सिटिजनले चाहिँ लगइन गर्ने, बिहान बेलुका टेम्परेचर नाप्ने, अनि जसको चाहिँ फिभर आयो उसलाई चाहिँ GPS लोकेसनबाट ट्र्याक गरेर अनि क्वारेन्टाइन गर्ने भनेपछि
एम्बुलेन्स पठाउने, क्वारेन्टाइन गर्ने। अहिले भारतले पनि अपोलो अस्पतालले भर्खरै सुरु गरेको छ होइन?
गर्यो। हाम्रोमा यत्रो ठुल्ठुलो IT कम्पनीहरू छ नि त, गरेको छ, उनीहरूलाई पनि इन्भल्भ गर्नु पऱ्यो।
हो,
हामीले एप चाहियो भने एप बनाउनु पऱ्यो कि चाइनाबाट मगाउनु पऱ्यो, त्यो गर्नु पऱ्यो।
हस्। अनि सरकारसँग समन्वय तपाईँहरूको भइरहेको छ? कुनै ब्रिजिङ कसैले गरिदिरहेको छ कि छैन?
जस्तो कि हामीले एनएमसी थ्रु चाहिँ काम गरिरहेका छौँ होइन, डाक्टर भगवान कोइरालाको लिडरसिपमा।
डाक्टर भगवान कोइराला।
अब यसमा चाहिँ अलिक के छ भन्दाखेरि यति ठुलो धेरै काम छ कि अब अलिकति छिन्नभिन्न भएको छ।
होइन। आशा गरौँ हामी हाम्रो यो कुराहरू माथिसम्म पुगोस्।
हस् डाक्टर साहब, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो एक्सपर्टिज तपाईँले हामीसँग साट्नुभयो, यो धेरै ठुलो इन्फर्मेसन हो। टेलिभिजन हेर्ने दर्शकहरूले धेरै कुरा थाहा पनि पाउनुभएको छ र कतिपय कुराहरू अझै पनि बाँकी होलान्। हामी नियमित रूपमा सम्पर्कमा रहनेछौँ। मैले डाक्टर साहबको विशेष समय पनि मागेको छु हाम्रो टेलिभिजनको लागि, आवश्यक पर्दाखेरि त्यो जुन तपाईँले प्रोभाइड गरिदिन्छु भन्नुभएको छ।
हजुर, अवश्य नै।
म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समय र जानकारीलाई।
हजुर, हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद डाक्टर साहब। र दर्शक महानुभावहरू, अब जाँदा जाँदै एउटा अर्को रिपोर्ट पनि प्रस्तुत गर्न चाहन्छु यहाँहरू समक्ष। सरकारले यो लकडाउन घोषणा गरेसँगै भारत र चीनसँगका सबै नाका बन्द भएका छन्, तर मङ्गलबार बिहान भारतबाट स्थलमार्ग हुँदै नेपाल फर्किने, बिहानसम्म पनि नेपाल फर्किने हरूको सङ्ख्या ठुलो थियो। तर सरकारले लकडाउन घोषणा गरिसकेपछि सीमामा खटिएका सुरक्षाकर्मीले प्रवेशमा रोक लगाए। कञ्चनपुरको गड्डा चौकी नाका र कैलालीको गौरीफन्टा नाकामा सयौं नेपाली बिहानदेखि नेपाल प्रवेश गर्न खोजिरहेका थिए। प्रहरीले प्रवेश रोकेपछि दिउँसो तनावको अवस्था सृजना भएको थियो। तर सरकारले नेपाल छिर्ने अन्तिम समय भनेर आज नेपाल छिरेका नेपालीहरूलाई गाडी रिजर्भ गरेर सम्बन्धित जिल्ला जिल्लामा पुर्याएर 14 दिन क्वारेन्टाइनमा बस्ने शर्तमा छाडिदिएको छ। यो रिपोर्ट हेर्नुहोस्।
सरकारले मंगलबार बिहान 6 बजेबाट देशभर लकडाउन गरेको छ भने चीन र भारतसँग जोडिएका सबै सीमा नाका बन्द गरेको छ। नाका बन्द भएपछि कैलालीको त्रिनगरी गौरीफन्टा नाकामा मंगलबार दिउँसोभरि तनावको वातावरण भयो। भारतका विभिन्न ठाउँमा अध्ययन तथा रोजगारीका लागि पुगेका नेपाली स्वदेश फर्किने क्रममा नेपालमा लकडाउन सुरु भइसकेको थियो। सबै नाका बन्द गरी लकडाउनको अवस्थामा प्रहरीले छिर्न रोक लगाएपछि समस्या सिर्जना भएको थियो। जिल्ला प्रशासन कार्यालय कैलालीले सोमबार दिउँसो 2 बजेदेखि नै लागू हुने गरी जिल्लाभर निषेधाज्ञा जारी गरेको थियो। त्यस्तै कञ्चनपुरको सीमानाका गड्डा चौकीमा समेत भारतबाट नेपाल भित्रिँदै गरेका यात्रुलाई प्रवेश गर्न रोक लगाइएपछि तनाव सिर्जना भएको थियो। भारतमा सबै होस्टल तथा होटलहरू बन्द भएपछि भोक भोकै 20,000सम्म भाडा तिरेर आएको बताउने उनीहरू राज्यले आफूहरूले व्यवस्थापन गर्न माग गरिरहेका थिए।
भाइरसलाई ट्याङ्करबाट दबाई हान्दै कुट्दै पठाए। त्यहाँबाट बडा मुस्किलले एउटा ट्याक्सी पक्रेर 20,000 भारूमा ट्याक्सी भाडाको बनाएर बडा मुस्किलले आएका हामीहरू।
दिउँसोभर दुवै नाकामा तनाव बढेपछि अहिले भने प्रशासनले सबैलाई गाडी रिजर्भ गरेर सम्बन्धित जिल्लामा पुगेर सेल्फ क्वारेन्टाइनमा बस्न निर्देशन दिँदै घर पठाएको छ। उता सोमबार नेपालगञ्जको जमुना नाकाबाट नेपाल प्रवेश गरेका 800 जना नेपालीलाई महेन्द्र बहुमुखी क्याम्पसको क्वारेन्टाइनमा राखिए पनि व्यवस्थित नभएको भन्दै क्याम्पसको पर्खाल नाघेर भागेका थिए। नेपालगञ्जको सीमानाका जमुनामा प्रवेश गरेर स्वास्थ्य जाँच गराएका 800 जनालाई क्वारेन्टाइनमा पुर्याइएको थियो। धेरैजसो क्वारेन्टाइनबाट भागेपछि अहिले 200 देखि 300 जना मात्रै क्वारेन्टाइनमा बाँकी छन्।
आदरणीय दर्शक महानुभावहरू, अत्यन्त होसियारी अपनाउनु पर्ने यो समय हो। कति आफ्नो मुलुकमा आउन चाहेका मानिसले आपत पर्दा विपद पर्दा निर्बाध रूपमा आफ्नो मुलुकमा आउनु पर्दछ। यो नागरिकको अधिकार हो। आफू जन्मेको माटोमा आउन पाउने नागरिकको अधिकार हो। यो अधिकार कुनै पनि हालतमा हनन हुनु हुँदैन। तर त्यसलाई स्क्यानिङ गर्ने, त्यसलाई ट्र्याक गर्ने काम भने यतिखेर सरकारले गर्नुपर्दछ। चाहे जतिसुकै सङ्ख्यामा मानिसहरू किन नआउन्, आफ्नो देश आफूले चाहेको बेलामा आउन पाउने नागरिकको अधिकार हो। सङ्क्रमणका बेलामा पनि आफ्नो मुलुक आउनुपर्ने अवस्थामा नागरिकहरू हुन सक्दछन्, तर त्यसका लागि विशेष व्यवस्था पनि सरकारले गर्नै पर्दछ। एउटा थर्मोमिटरले जाँचेर मात्रै लाइन लगाएर पठाइदिएर मात्र हुँदैन। को को आए, कहाँ जाँदैछन्, कति दिन क्वारेन्टाइनमा बसे, क्वारेन्टाइनमा बस है भनेको भरमा बसे कि बसेनन्, कोही मानिस क्वारेन्टाइन छोडेर भाग्यो कि अथवा निस्क्यो कि अथवा उसले त्यसको आवश्यकता महसुस गर्यो कि गरेन, यी यावत कुराहरूको ट्र्याकिङ भने हुनै पर्दछ। र नेपालीहरूले सीमामा आफ्नो मुलुक आउन तडपिनु भने हुँदैन। स्क्यानिङ गरेर, जाँचेर, बुझेर, हेरेर, सङ्क्रमण भए नभएको चेक गरेर विशेष व्यवस्थासहित आउन भने पाउनु पर्दछ। अब अहिले आएका दाजुभाइ दिदीबहिनीहरूमा यी कुराहरू लागू भए भएनन् आफैमा एकदमै महत्त्वपूर्ण कुरा हो। यदि भएन र लापरवाही भयो भने यो सङ्क्रमण गाउँ गाउँमा फैलिन सक्दछ। त्यसकारणले आएका सबैको ट्र्याक रेकर्ड सरकारले राखेको होला भन्ने हामी अनुमान गर्छौँ। र आजका लागि कार्यक्रमको समय समाप्त भइसकेको छ। आजको कार्यक्रम, विशेष कार्यक्रम तपाईँलाई बढीभन्दा बढी जानकारी दिनका लागि नियमितभन्दा लामो समयसम्म कार्यक्रम सञ्चालन गऱ्यौँ। न्यूज 24 टेलिभिजनले नियमित रूपमा विभिन्न सूचनाहरू तपाईँलाई उपलब्ध गराइ नै रहेको छ, जानकारी गराइ नै रहेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा गई गाली र तालीमा भोटिङ गर्नुहोला। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।